अनि उहाँहरूले के गर्नु भने यो खस हो अझ, अनि उहाँहरूको त कल्चर संस्कृति त हाम्रो मस्त हो होइन। अब अहिले त अब धर्म जस्तै नै एक प्रकारको छ, त्यो ब्राह्मणको जुन चाहिँ भन्दा फरक छ, वैदिक जुन चाहिँ छ नि त्योभन्दा फरक हो। त्यसकारण
हामी खस किन हटाएनौँ, के कारण छ? कि हाम्रो कल्चर छैन कि होइन, हाम्रो ऐतिहासिक थाकथलो छैन कि, भाषा छैन कि, के छैन हामीसँग, के कारण? अब यो कुराले चाहिँ हाम्रो यो खसहरूमा पनि अलिकति यसले चाहिँ टच गर्यो, ए हामी त हेपिएकै रहेछौँ त, वास्तविकता त हो त रहेछ त भन्ने भयो।
यो खस भन्ने पहिचानको आवश्यकता र त्यो सही पनि हो। त्यो चाहिँ खस पहिचानलाई एक प्रकारको मिसलिड गरिरहेको हुन्थ्यो। त्यो ब्राह्मणको जुन वर्णाश्रम धर्मले बाहुन क्षेत्री बनाएर अब पछि त उहाँहरूलाई अझ भुक्तभोगी छ, उहाँहरूकै उसबाट आएको क्षेत्री त जङ्गबहादुरको पालामा होइन खसलाई जनाइदिएर क्षेत्री बनाएको भन्ने रूपान्तरण भएको भन्ने पनि छ।
रूपान्तरण भएको।
त्यसकारण उहाँहरूको अझै पनि नेपालमा फेरि सबैभन्दा ठुलो समुदाय चाहिँ खस हो, सबभन्दा ठुलो 17% जनसङ्ख्या भनेपछि अब मैले त उहाँहरूसँग जहिले पनि कुरा थिएँ, अबको एउटा समानताको आधारमा अगाडि जाने होइन, जुन चाहिँ अहिलेको नयाँ जुन राजनीतिक आधार छ त्यसमा अगाडि जानलाई चाहिँ एउटा पहिचानको आधारमा जानलाई सबभन्दा ठुलो पनि हो र दायित्व पनि हो। त्यसकारण उहाँहरूले त्यो बाहुनलाई नै पोसेर बाहुनकैलाई काँधमा चढाएर अगाडि जाने कि आफूलाई आफू चाहिँ त्यो पढाएर केही पनि नपाउने होइन, बाहुनको भरिया बन्ने कि, अथवा यता आदिवासी जनजाति पनि हो, आदिवासी जनजाति र अन्य अरू जुन चाहिँ पीडित होइन समुदायको चाहिँ नेतृत्व नै उहाँहरूले लिन सक्नुपर्छ। उहाँहरूले, मैले भनेको तपाईँहरूले नेतृत्व गर्ने, किन सबभन्दा ठुलो पनि हो र त्यो क्षमता पनि छ।
जो चाहिँ धम्म परिवर्तन, उहाँले धम्म परिवर्तन गरेको दिन नेपालका खसहरूले पनि हाम्रो विश्वशान्ति विहारमा होइन, विश्वशान्ति विहारमा खसहरूले त्यहाँ भेला भएर त्यो दिनदेखि उनीहरूले चाहिँ आफ्नो जनै त्याग गरेर बौद्ध धर्म चाहिँ ग्रहण गरेको, विधिवत रूपमा ग्रहण गरे एउटा समयमा, त्यो पनि रेकर्डेड छ होइन।
हजुर,
अब पछिल्लो समय चाहिँ धेरैचोटि चाहिँ यो जनै पूर्णिमाको दिन एउटा हामीले जनै लगाइरहनु पर्दैन, यो जनै हाम्रो होइन, यसले हामीलाई छेत्री बनाइरहन्छ।
हामी क्षेत्री होइनौँ भनेर।
छेत्री बनाइरहनुको अर्थ बाहुनभन्दा मुनि बसिराख्न खोज्नु हो। त्यसैले यो चाहिँ असमानताको प्रतीक हो, त्यसैले यो हामी लाउँदैनौँ भनेर फ्याँक्ने अभियान पनि जारी छ।
झन्डै झन्डै नेपालमा एक प्रकारको जातीयताको विषयमा होइन, जातीय अथवा पहिचानको बारेमा एउटा नयाँ सुरुवात भएको चाहिँ 46 सालको आन्दोलनपछि भन्ने पनि हुन्छ। किनभने 46 सालपछि 47 सालमा जुन नयाँ संविधान लेखिँदै थियो त्यस बेला चाहिँ नै हामी यहाँ काठमाडौँको केही बुद्धिस्ट युवाहरू मिलेर नेपाल चाहिँ हिन्दू राज्य हुनु हुँदैन, धर्मनिरपेक्ष हुनुपर्छ भनेर एउटा अभियान चलाएका थियौँ। त्यही सिलसिलामा चाहिँ नि के आयो भन्दाखेरि त्यहाँ त्यो अभियानमा जोडिन आउनेहरूमा अनि अब यहाँ को को बुद्धिस्टहरूको को छ त के छ त भन्ने हामी नेवारहरू मात्र थियौँ होइन। हेर्दै जाँदाखेरि अब तामाङ बुद्धिस्ट भयो, त्यसपछि अब गुरुङ भयो, शेर्पा भयो, थकाली भयो होइन, अनि मगरपछि यी सबैसँग हामीले एउटा अन्तर्क्रिया गर्दै मतलब एउटा अभियानमा लाग्दा लाग्दै के आयो भन्दाखेरि मगर समुदायको मगर सङ्घ होइन, नेपाल मगर सङ्घको चाहिँ उसमा पनि उनीहरूको पनि आफ्नो धर्म के हो भन्ने खालको खोजी हुँदाखेरि उनीहरूको नेताहरूले त्यस बेला अब गोरीबहादुर खपाङ्गी, यमेश थापा मगर, सुरेश आले मगर, उहाँहरू चाहिँ त्यो मगर सङ्घको अध्यक्ष महासचिव, अनि उहाँहरूले चाहिँ होइन मगर चाहिँ हामी ब्राह्मणवादबाट मुक्त भएर हाम्रो चाहिँ पुरानो चाहिँ बुद्धिस्ट नै हो, त्यस कारण हामी बुद्धिस्टको रूपमा जानुपर्छ भन्ने खालको उहाँहरूको मगर सङ्घको ऊ रहेछ।
मगर।
त्यस्तै चाहिँ थारूहरूमा पनि रमानन्द प्रसाद सिंह भन्ने थारूहरूको एकजना नेता छ। पहिले चाहिँ यहाँ उसको के अरे हाम्रो एटर्नी जनरल भइसक्नु भएको एकदम फेमस वकिल हो। अनि उहाँको पनि थारू कल्याणकारी सभा भन्ने थारूहरूको सङ्गठन छ। त्यहाँभित्र पनि उनीहरूले कसरी अब यो परिवर्तनको टाइम थियो नि, 47 सालको संविधान 46 सालको उसमा उनीहरूले चाहिँ एक प्रकारको राजनीतिक मात्र होइन कि एउटा सामाजिक परिवर्तनमै अगाडि जानलाई उनीहरूले जुन ब्यारियर थियो ब्राह्मणवादको त्यसबाट मुक्त हुनलाई उनीहरूले पनि आफ्नो इतिहास खोज्दै जाँदाखेरि हामी त अझ कपिलवस्तु होइन रामग्रामका कोली र शाक्यहरूकै ऊ हो, हामी बुद्ध नै हाम्रो सन्तान हो भन्ने खालको उहाँहरूले नेरेटिभ गरेर चाहिँ नि ल्याउनु भयो। र थारूहरूमा पनि हामी बुद्धिस्ट हौँ भन्ने खालको भएपछि मगर, थारू, नेवार, तामाङ ठुल्ठुलो होइन 5% नआएको समुदाय, त्यसपछि गुरुङ अनि शेर्पा, थकाली 7वटा। अनि यो धर्मनिरपेक्ष अभियानमा चाहिँ यो जोडिएको थियो कि एउटा त्यो थियो। त्यसकारण एक प्रकार त्यसपछि अनि जनजाति महासंघ भन्ने खडा भयो। जनजाति महासंघ पछि त 59वटा 60वटा समुदायहरू होइन, त्यो एउटा कार्यदलले आइडेन्टिफाई गर्यो नेपालमा को को जनजाति हो भनेर। तिनीहरू सबैले चाहिँ आफ्नो पहिचान एक प्रकार भाषा होइन, जाति, संस्कृति, धर्ममा पनि उनीहरूले के गर्यो भन्दाखेरि जनजाति भनेको हिन्दू वर्णाश्रम भित्रका होइनन् भन्ने मतलब उनीहरू हिन्दू होइनन्, हामी हिन्दू होइनौँ। अनि त्यसमा चाहिँ केही बुद्धिस्टहरू भनेर लाग्नेहरू छन् भने कोही चाहिँ प्रकृति पूजक होइन, कोही चाहिँ यता अब राई लिम्बूतिर चाहिँ हामी मुन्डुम किराँती भन्ने खालको भयो। र यही अब गुरुङ तामाङहरूमा पनि अझै फेरि हामी पनि मगरहरूमा पनि केही प्रकृति पूजक भनेर यस्तो खालको जे भए पनि त्यो हिन्दूको जुन चाहिँ वर्णाश्रमबाट हामी बाहिर छौँ, त्यो मतलब हामी ब्राह्मणलाई चाहिँ अब हामी त्यसको उसमा बस्दैनौँ भन्ने खालको एउटा मुभमेन्ट थियो के। अनि त्यति बेला चाहिँ नि म भनौँ न केही केही समय गरेर कर्णालीतिर काम गरिरहेको थियो। 10 वर्ष जति काम गरेँ। कर्णालीको प्राय सबै जिल्लाहरू गाउँहरू घुमेँ। मलाई पनि थाहा थिएन। मलाई हाम्रो चाहिँ के यहाँ नेवारहरूको यहाँ काठमाडौँमा के हो यो जातपात ल्याउने कुरा नै यो पृथ्वीनारायण शाह होइन, शाह वंशहरूले यही खसान नै हो, खस भन्ने शब्द पनि त्यति चल्ती थिएन। उतैतिरको बाहुन छेत्रीहरूले नै यहाँ फेरि होइन यो जातिपाती धर्म ल्याएको भन्ने खालको थियो। तर त्यहाँ गएपछि मलाई त्यो त्यहाँ देखिरहेको छु, गाउँमा घुमिरहेछौँ, तर मलाई त्यो चेतना थिएन। त्यहाँको मानिसहरू भनेको बाहुन छेत्री, अझ मोस्टली छेत्री होइन, र अनि दलितहरू यस्तै हो भनेर थियो। त्यहाँ चाहिँ हाम्रो एकजना गुरु हुनुहुन्थ्यो बुद्धिस्ट, भिक्षु सुदर्शन, याद होला है। उहाँले चाहिँ ए केशव तिमी चाहिँ नि कर्णालीतिर काम गरिरहेछौ होइन, त्यहाँ त त्यो खसहरू त बुद्धिस्ट रहेछ, त्यहाँ चाहिँ बुद्धिस्ट राज्य रहेछ त्यो, तिमी चाहिँ त्यहाँ केही शिलालेखहरू छ भन्छन्, त्यो चाहिँ तिमी फिल्डमा गएको बेलामा यसो त्यो वाच गर्नु हेर्नु भनेर भनेछ। र अनि उहाँलाई पनि त्यो भिक्षु सुदर्शनलाई पनि त्रिभुवन युनिभर्सिटीको इतिहासको हेड अफ डिपार्टमेन्ट राम के अरे पाण्डे होइन, के अरे हाम्रो रामनिवास पाण्डे, उहाँको चाहिँ किताब पनि छ मोडर्नाइजेसन अफ वेस्टर्न नेपाल भनेर होइन इतिहास।
नाम रामनिवास
उहाँले चाहिँ नि उहाँ पनि अब त्यो उहाँ हेड अफ डिपार्टमेन्ट हो, सुदर्शन भन्ने प्रोफेसर हुनुहुन्थ्यो त्यहाँको। उहाँले तिमीहरू के काठमाडौँमा नेवारहरू बुद्धिस्ट भनेर गर्छौ, उसमा कर्णालीतिर हेर्न जाऊ न, त्यहाँ नेवारको भन्दा ठुलो बुद्धिस्ट राज्यको इतिहास छ भनेर भनेछ। अनि उहाँले पनि त्यो खोज्नुभयो। अनि मैले पनि त्यो फिल्डमा हेर्न जाँदाखेरि मैले धेरै खसान बेलाको नागराज होइन, जावेश्वर नागराज जुन खसानको खस राज्यको संस्थापक, हाम्रो यहाँ पृथ्वीनारायण शाह भने जस्तै खसको चाहिँ संस्थापक नागराज जावेश्वर, अनि उहाँदेखि चाहिँ नि लास्टसम्मको चाहिँ नि राजाहरू चाहिँ ले उहाँहरूले राखेका शिलालेखहरू होइन, धेरै त्यो अभिलेखहरूमा चाहिँ नि पुरै बुद्धिस्ट।
संस्थापक।
अब त्यहाँ जस्तो उदाहरणको लागि डुल्लुमा चाहिँ एउटा कीर्तिखम्ब छ उनीहरूको वंशावली खस राजाहरूको, त्यहाँ चाहिँ सबभन्दा माथि एउटा बौद्ध मान्य छ होइन, एउटा त्यो हिमाल क्षेत्रमा पाइने अलिक टिबेटन खालको मान्य छ। अनि त्यसपछि फेरि ओम मणि पद्मे हुँ भनेर फेरि हाम्रो नेवार लिपिको त्यो ओम मणि पद्मे रञ्जना लिपिमा लेखेको छ।
त्यो रञ्जना लिपि
त्यसपछि अनि वंशावलीहरूको चाहिँ नि होइन नागराजदेखि लिएर तल, र त्योभन्दा पनि अनि उसको पाल वंशको पनि छ यतातिर, त्यहाँ पहिले पालहरूले पनि राज्य चलाएको थियो। यो देख्यौँ। र अनि त्यसपछि ठाउँ ठाउँमा जाँदाखेरि तपाईँको डुल्लुबाट उता पश्चिममा पादुका स्थानमा गएँ, त्यहाँ त पुरा एउटा खम्बा ढुङ्गा, एउटा चट्टानको खम्बा छ, खम्बाभित्र कुँदिएको एकदम सुन्दर बुद्ध मूर्ति। अनि त्यो चाहिँ अशोक चल्लको पालामा कार्की र कर्क्यानीले राखेको बौद्ध देवल भन्ने रहेछ।
देवल
भनेपछि त त्यहाँको कार्की सौना कार्की र सौका कार्किनीले राखेको भनेर ल्याएपछि अनि मैले अरू अरू पनि थुप्रै अनि त्यो सबै गरेँ र त्यसको एउटा कार्यपत्र बनाएको थिएँ सुदर्शन भुटेर मैले।
सौना कार्की
पछि चाहिँ अनि त्यसैलाई चाहिँ मैले एउटा धर्मोदय सभा हाम्रो बुद्धिस्टको सङ्गठनमा एउटा राई राम्रो लेखन भनेर एउटा कार्यपत्र जस्तो लेखेको थिएँ। अनि त्यो कार्यपत्रमा चाहिँ नि अब यसको बारेमा को छ भनेर पोखरामा दिलबहादुर छेत्री, उहाँ चाहिँ अब युनिभर्सिटीको प्रोफेसर, अनि उहाँ फेरि इतिहासको कर्णालीकै इतिहास लेख्ने मान्छे रहेछ, उहाँलाई पनि देखाएँ।
अनि त्यसमा चाहिँ मुख्य के थियो भन्दाखेरि खस राजाहरू चाहिँ नि बुद्धिस्ट होइन, उनीहरूले बौद्ध जुन उसमा चाहिँ धेरै उनीहरूको बुद्धिस्टको चाहिँ ऊ छ, उनीहरूको प्रशस्तिहरूमा पनि बुद्धिस्ट राखेको उनीहरूले चाहिँ नि त्यो उहाँले पनि उहाँ इतिहासकारले पनि भन्नुभयो हो यो खस राजाहरूमा चाहिँ नि सबै बुद्धिस्टहरू छ र अब जनता लेभलमा पनि बुद्धिस्ट रहेछ भने कार्कीहरूको चाहिँ नि होइन शिलालेखहरू देखेपछि कार्की र कर्केनीको शिलालेख, अनि त्यो प्रभाव त्यो किताब सानो लेखेको होइन, लेखेर त्यो विमोचन गर्ने अथवा हाम्रो गोष्ठीमा प्रेजेन्ट गर्नेमा त्यहाँ चाहिँ एकजना कमेन्टेटर हिक्मत विष्ट होइन, हाम्रो उहाँ डोरबहादुर विष्टको छोरा पनि हुनुहुन्थ्यो। अनि त्यस बेला चाहिँ हामीले उहाँहरूको चाहिँ के थियो भन्दाखेरि उहाँहरूले खस एकता समाज, खस क्षेत्रीय एकता समाज भनेर खोल्नु भएको रहेछ भर्खर भर्खर।
मगरमा
अनि उहाँहरूलाई फेरि यो कति 65 64 65तिर हो क्या
कति सालको कुरा डाक्टर साहब?
होइन अलि अगाडि 63 62 63
होइन, त्योभन्दा अगाडि हो, त्यो 62 63तिरको। अनि उहाँहरूलाई सम्पर्क गरेन, उहाँहरूलाई पनि बोलाएँ, उहाँ नै आउनुभयो है त्यो खस क्षेत्रीय एकता समाजहरू, उहाँ र अर्को एकजना साथीहरू भयो।
म
हामीले त्यो प्रेजेन्ट गऱ्यौँ र हामीलाई डर थियो कि उहाँहरूले चाहिँ कहाँ हामी त होइन क्षेत्री हिन्दू, तपाईँहरूले हामीलाई कहाँ त्यो भन्ला भनेको त उहाँहरूले एकदमै झन् प्रशंसा गर्नुभयो, तपाईँहरूले यसरी अध्ययन गरेर खोजिदिनु भयो, हामीलाई त धेरै कुरा थाहा भयो भनेपछि हामीलाई निकै उत्साह बढ्यो र उहाँहरूसँग अब सम्पर्क बढ्दै गयो। अनि उहाँहरूको पनि अब यो खस अभियान, त्यो चाहिँ खस अभियान चाहिँ कहिलेको कुरा भन्दाखेरि करिब करिब यो 47 सालको संविधानमा होइन जनजाति भन्ने शब्द आयो। अनि त्यो हुँदा हुँदा त्यहाँ चाहिँ के छ भन्दाखेरि ब्राह्मण क्षेत्री यिनीहरूले अन्य भन्ने राखेको रहेछ।
हजुर
भनेपछि उहाँहरूको पहिचान चाहिँ नि क्लियर छैन, बरु दलितको आफ्नो पहिचान भयो, आदिवासी जनजातिहरूको पहिचान भयो होइन, मधेसीहरूको पनि आन्दोलनमा पहिचान भयो, तर बाहुन क्षेत्रीहरू चाहिँ अन्य भने मिसलेनियस भनेको एक्स्ट्रा जस्तो मात्र भयो कि हैसियत भएन। उहाँहरूको त्यो आन्दोलन गरिरहेको थियो। अनि त्यसमा चाहिँ उहाँहरूले के भने क्षेत्री भनेर जानुभन्दा पनि उहाँहरूको चाहिँ नि एउटा खस अभियान थियो। तर त्यसको पछाडि चाहिँ नि अब हुन त उहाँले बताउनुहुन्छ यो नेपालको अब पुनर्संरचना होइन, सामाजिक राजनीतिक सबै अब 46 सालबाट सुरु भयो, 46 सालको आन्दोलनबाट त्यो चाहिँ नि 62तिर आएर करिब करिब यो अन्तरिम संविधानतिर आएर अब नयाँ एउटा नेपालमा एउटा नयाँ किसिमको एउटा स्ट्रक्चर भयो। अनि त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि यो क्षेत्री भन्दा पनि उहाँहरूको इतिहासबाट यता गर्दाखेरि त्यो बाहुनहरू त पछि त्यहाँ पसेको हो, आजभन्दा 500-600 वर्ष मात्र देखिन्छ उनीहरू त्यहाँ पसेको होइन। त्योभन्दा अगाडि त्यत्रो खसान भनेको त तपाईँको अहिलेको नेपालभन्दा ठुलो छ के, त्यस बेलाको ठुलो शक्तिशाली राजा, त्यसको त्यो राजाको त बोधगयाको मन्दिरमा समेत उसको चाहिँ नि
त्यो विरासत
यस यस
प्रशासन चल्थ्यो। त्यहाँ समेत एउटा के अरे यो हाम्रो कुमाऊको को चाहिँ त्यहाँको शासकलाई चाहिँ नि त्यो खसको राजाले त्यो बोधगयाको बुद्ध मन्दिरमा बुद्ध मूर्ति राख्नलाई हो कि के, त्यहीँ अझै लेख शिलालेख छ त्यो के अभिलेख, अशोक चल्लोको अभिलेख छ त्यस्तो।
हजुर अशोक चल्लको अभिलेख
त्यहाँ बोधगया बिहारदेखि लिएर तपाईँको काश्मीरसम्म होइन त्यसको प्रभाव, खसहरूको साम्राज्यको प्रभाव, आफ्नो राज्य अन्तर्गत नभए भने त्यसको प्रभाव होइन, त्यस्तो इतिहासको गौरव।
खसहरूको साम्राज्य थियो,
अनि उहाँहरूले अब त्यो पछि आएका चाहिँ ब्राह्मणहरूको अन्तर्गतमा पर्दाखेरि राज्यमा चाहिँ यो जुन चाहिँ अब भनौँ न आरक्षण हाम्रो जुन समाजवेशीका जुन कुराहरूमा त्यो एकै ठाउँमा राख्दाखेरि र उहाँहरूको आइडेन्टिटी पनि अब उहाँहरूको त्यो खसानको त्यत्रो गौरव पनि देखिएन, मिटिए।
सकियो।
उहाँहरूलाई क्षेत्री बनाइसकेपछि हिन्दू भयो, हिन्दू भएपछि चाहिँ ब्राह्मणको अन्तर्गतमा हुने भयो होइन, सबै बाहुन नै हुनु। त्यस कारण उहाँहरूको त्यो आन्दोलन चलिरहेकोमा अब आदिवासी जन, त्यस कारण उहाँहरूको पनि त्यो खस भनेर त्यहाँ उहाँहरूको सही पहिचान निक्ल्यो भने त्यो चाहिँ फेरि आदिवासी जनजाति जस्तै खालको केही फरक छैन, त्यसपछि आदिवासी जनजाति नै हो होइन। किनभने आदिवासी जनजाति पहिले आफ्नै ढङ्गले बन्यो, तर त्यो खास चाहिँ उहाँहरू पनि आदिवासी जनजाति, तर चाहिँ उहाँ सत्तामा बसेको र ब्राह्मणको अन्तर्गत बसेको हुनाले आदिवासी जनजातिहरूले पनि उहाँहरू क्षेत्री होइन, उहाँहरू अब बाहुन क्षेत्रीसँग शासक हो।
बाहुनसँग
अब आदिवासी जनजातिमा के छ भन्दाखेरि हिन्दू वर्णाश्रमभित्र पसेकोलाई त आदिवासी जनजातिमा आउँदैन। अनि उहाँहरूले के गर्नु भने यो खस हो अझ, अनि उहाँहरूको त कल्चर संस्कृति त हाम्रो मस्त हो होइन। अब अहिले त अब धर्म जस्तै नै एक प्रकारको छ, त्यो ब्राह्मणको जुन चाहिँ भन्दा फरक छ, वैदिक जुन चाहिँ छ नि त्योभन्दा फरक हो, त्यसकारण हाम्रो पहिचान अलग छ भन्ने खालको उसमा। अनि अब हामी त पहिचानको होइन जातीय उसमा आन्दोलनमा लागिरहेको, त्यसकारण उहाँहरूसँग चाहिँ हामी आदिवासी जनजातिभित्र त म त महासचिव के अरे सचिव थिएँ स्थापना गर्दाखेरि, त्यस बेला पनि मैले भनेको थिएँ, म खसान एरियामा मैले अध्ययन गरेँ। उहाँहरू वास्तवमा सत्तामा अहिले हिन्दूको क्षेत्री भएर बसेको हुनाले हो, तर उहाँहरूले त्यहाँ सम्भावना के छ, उहाँहरूको इतिहासमा उहाँहरू खस हो, क्षेत्री होइन भनेर मैले चाहिँ जनजाति महासङ्घ खडा गर्दाखेरि होइन, त्यस बेला म अब सचिव पनि थिएँ र 6-7 वटा मात्र जाति थियो। उहाँले भनेको थिएँ खस पनि हामीले उहाँहरू खस हो इन्क्लुड जनजाति महासङ्घमा हामीले गर्नुपर्छ, तर उहाँहरू आयो भने मात्र, उहाँहरू चाहँदा उहाँ हामी क्षेत्री भनेर शासक भनेर बस्यो भने त हामीले जबरजस्ती भन्ने कुरा।
इन्क्लुड गर्नुपर्छ।
तर पछि उहाँहरूले त्यो सबै अध्ययन गरेपछि रियलाइज गर्नुभयो अथवा पहिचानको इस्टाब्लिसमा हामी पनि आदिवासी जनजाति हो नेपालको भन्ने कुराहरूको चाहिँ, तर त्यो कुराहरू अब जनजातिभित्र पनि कुरा त चलेको छ, तर त्यो ट्याक्रै अब नयाँ ढङ्गले फेरि अलिकति अर्को ढङ्गले फेरि एउटा पुनर्संरचना आवश्यक छ।
त्यो रियलाइज पनि गर्नुभयो। ओके ओके।
मैले चाहिँ धेरै लामो ल
अब हाम्रो के भन्छ खस अभियन्ता अथवा अन्तर्राष्ट्रिय जुन नेगोसिएट तपाईँले गरिरहनु भएको छ हाम्रो टेक सरले होइन, तपाईँहरू चाहिँ ठ्याक्कै भन्दाखेरि जुन खालको यो चेतनाको विकास भनौँ होइन, हामी चाहिँ यो जुन हिन्दू वर्ण जुन छ एउटा त्यो लेयर छ होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर जुन खालको लेयर छ होइन, त्यो लेयर अन्तर्गत चाहिँ होइन हामी क्षेत्री होइनौँ, हामी त खस रहेछौँ भनेर चाहिँ तपाईँहरूमा त्यो चेतना आएको चाहिँ कहिलेदेखि हो र अहिलेसम्म के भइरहेको छ, त्यहाँबाट सुरु गरौँ न एकदम संक्षिप्तमा है,
वैश्य सूत्र होइन, यो चेतना समाजमा अहिले यो खास गरी चाहिँ खसहरूमा हामी खस हौँ भन्ने चेतनाको जागरण अब पछिल्लो कालखण्डमा चाहिँ डोरबहादुर विष्टले थाले जस्तो लाग्छ।
भन्दा त लामो हुन्छ।
उहाँ चाहिँ डोरबहादुर विष्ट, उहाँ एन्थ्रोपोलोजी होइन, यो तपाईँको सोसियलिजमको चाहिँ एउटा प्राध्यापक,
सोसियोलोजी।
सोसियोलोजीको प्राध्यापन पनि गर्नुहुने र उहाँ पछिल्लो कालखण्डमा 47 साल पछाडि कर्णालीमा गएर उहाँले कर्णाली इन्स्टिच्युट खोलेर बस्नुभयो र त्यो ठाउँ उहाँले कहाँ रोज्नुभयो भन्दाखेरि अहिले पनि प्योर खस कल्चर पाइने ठाउँमा उहाँ गएर रोज्नुभयो। त्यसलाई चाहिँ जुम्लाको 14-20 एरिया माथि भन्छ होइन, त्यहाँ गएर उहाँ चाहिँ यो इन्स्टिच्युट बनाएर बस्नुभयो। किनभने उहाँले चाहिँ खस को पहिचान र खसहरूको चाहिँ इतिहास वर्तमान सबै कुरा चाहिँ बाहिर ल्याउन सहयोग पुगोस् भन्ने किसिमबाट त्यहाँ उहाँले सुरु गर्नुभयो र उहाँले नै एक दुईवटा किताब पनि लेख्नुभयो, जस्तो एउटा त्यहीँ बसेर उहाँले भाग्यवाद लेख्नुभयो होइन, फेडालिजम एन्ड डेभलपमेन्ट, अनि त्यस पछाडि सबै जातको फुलबारी, यी विभिन्न कुराहरूमा उहाँले चाहिँ खसहरूका कुराहरू जोडेर ल्याउनु भयो होइन। र त्यहाँका जनतालाई पनि तिमी क्षेत्री होइनौ,
इभन उहाँले लेखेको किताबमा त्यो सीमाङ्कन पनि गरेको नक्सा छ क्या।
हजुर हजुर हो, अब त्यहाँका जनतालाई उहाँले एउटा एक किसिमको जागरण ल्याउनु भयो, आर्थिक रूपले पनि सहयोग गरिदिनु भयो र त्यहाँका उहाँले चाहिँ दुईटा विद्यार्थी खस विद्यार्थीहरूलाई पहिलोचोटि त्यहाँ उहाँले नै त्यहाँ उहाँले एउटा स्कुल पनि स्थापना गरिदिनु भयो वास्तवमा माध्यमिक विद्यालय त्यहाँ होइन। त्यो माध्यमिक विद्यालयमा पहिलोचोटि एसएलसी खस प्योर खस जो छन् तिनले पास गरेका दुईजना, यो 47 साल पछाडिको, यो ठ्याक्कै चाहिँ नि यहाँ साल त याद भएन, तर पछाडि अनि तिनले जुनले एसएलसी दुईटाले पास गरे तिनलाई ती जो जसलाई त्यहाँ मतवाली खस भनिन्छ तिनका दुईजना विद्यार्थी यहाँ काठमाडौँमा ल्याएर उहाँले पढाइ पनि दिनुभयो र तिनले अहिले काठमाडौँमै ती सेटल पनि भएको छन्।
यो कहिलेको कुरा हो? ओके, 47 साल पछाडि।
र त्यो अभियान उहाँले डोरबहादुर विष्टले सुरु गरेको जुन अभियान हो त्यो अभियानले बिस्तारै घचघच आयो क्या, बिस्तारै त्यसले चाहिँ घचघच आयो र खास गरी चाहिँ त्यस पछाडि अब यो विभिन्न उत्पीडित जाति समुदायहरूले अधिकारको कुरा उठाउन थालिसके पछाडि अब हाम्रा खस एक किसिमका अभियन्ताहरूलाई पनि यसले चाहिँ छुयो। छुएपछि अघि डाक्टर साहबले भने जस्तै यो 62-63 मा यो खस क्षेत्री एकाता समाज भनेर गठन भयो। हामीले हुन त साना साना विभिन्न सङ्घ सङ्गठनहरू बनाएका थियौँ, तर मूल धार चाहिँ खस क्षेत्री एकाता समाज संस्थापक अध्यक्ष युवराज कार्कीको नेतृत्वमा जो बन्यो, त्यस पछाडि हामीसँग चाहिँ विभिन्न किसिमका अभियन्ता, विभिन्न सङ्घ सङ्गठनहरू, खससँग सम्बन्धित रहेका सङ्घ सङ्गठनहरूलाई त्यहाँ मिलाएर अब यो अभियानले अलिकति चाहिँ गति लियो।
लिए पछाडि अघि उहाँले भने जस्तै यहाँ एउटा कुरा चाहिँ के भयो त भन्दाखेरि चाहिँ कसैले छेत्री नामको बनाए है, छेत्री सङ्गठन बनाए, कसै हामीले चाहिँ खस छेत्री एकात्म समाज भनेर बनायौँ। र त्यसको एउटा एजेन्डा चाहिँ के थियो भने अन्तरिम संविधानमा अघि उहाँले भने जस्तै आदिवासी, जनजाति, दलित है, मधेसे, थारू भनेर लेखियो र अनि अन्त अरूलाई चाहिँ अब खास गरी खस, बाहुन लगायतलाई अन्य भन्ने थियो संविधानमै, अन्य जात जाति समुदाय भन्ने शब्द थियो नि।
मधेसी पाँचवटा क्लस्टर अन्तर्गत। ओके,
त्यस पछाडि त्यो चाहिँ अन्य भनेको को के हो होइन भन्ने कुरा चाहिँ बहस सतहमा आयो र हामीले त्यसलाई चाहिँ मूर्त रूपमा पक्ड्यौँ।
के हो? ओके,
हामीलाई भनेको भने किन भन्ने हो, के कारण छ कि हामी अन्य भन्न लायक भन्नुपर्ने के कारण छ, हामीसँग के कुरा छैन, हो हो हो, किन हामीलाई यसो गर्यो, के कारणले राख्यो होइन।
अथवा पहिचान नखोलेको, आइडेन्टिफिकेसन नभएको होइन?
अरू आदिवासी, जनजाति, दलित, मधेसे, थारू राख्दा हामी खस किन हटाएनौँ, के कारण छ, कि हाम्रो कल्चर छैन कि होइन, हाम्रो ऐतिहासिक थाकथलो छैन कि, भाषा छैन कि, के छैन हामीसँग, के कारण? अब यो कुराले चाहिँ हाम्रो यो खसहरूमा पनि अलिकति यसले चाहिँ टच गर्यो, ए हामी त हेपिएकै रहेछौँ त, वास्तविकता त हो त रहेछ त भन्ने भएपछि अब यसले चाहिँ अझ मूर्त रूप लिँदै गएपछि सरकारले हामीसँग, हामीले आन्दोलनका विभिन्न चरणहरू गर्दै गएपछि सरकारले हामीसँग वार्ता पनि गर्यो। त्यसमा चाहिँ त्यो शान्ति तथा के मन्त्रालय थियो त्यतिखेर, त्यो शान्ति मन्त्रालय, त्यो चाहिँ स्थानीय विकास या शान्ति के मन्त्रालय भन्ने थियो, त्यो अहिले शान्ति मन्त्रालय छैन। त्यतिखेर सत्य पहाडी भन्ने मन्त्री हुनुहुन्थ्यो र उहाँले नै चाहिँ हामीसँग सम्झौता गर्नुभएको छ कि खस पनि इन्डिजिनियस हो, यसलाई हामी कानुन त इन्डिजिनियस मान्यता दिन तयार छौँ, दिन हामी स्टडीको लागि ढोका खोल्यौँ भन्ने किसिमको चार बुँदे सहमति गर्नुभयो उहाँले हामीसँग होइन। त्यस पछाडि अब हामीलाई के लाग्यो भने त्यो कार्यान्वयन गराउनको निम्ति हामीलाई संसदमा पनि हाम्रो आवाज पुग्नुपर्छ। हाम्रो आवाज संसदमा पुगेन भने अथवा संविधान त्यो बेलाको यो संविधान सभामा पुग्नुपर्छ भन्ने लागेपछि हामीले सारा प्रयत्न गऱ्यौँ। कसैले पनि तपाईँहरूको कुरा त ठिक हो, तपाईँहरूले उठाएका कुरा अब जस्तो काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी सबैमा हामीले त्यहाँ भएका पार्टीमा, त्यो पार्टीमा भएका उच्चस्तरीय नेता, सामान्य नेता सबैलाई भेटेर हाम्रो कुरा राख्यौँ नि, हामीलाई चाहिँ संविधानले नै विभेद गरेको छ, हामी इन्डिजिनियस हौँ तर हामीलाई चाहिँ अन्यमा राखेको छ, के हो यो भनेर कुरा गर्दाखेरि कुरा त सही हो, हामी यो कुरामा कन्भिन्स छौँ, तर पार्टीले हामीलाई यो कुराहरू उठाउनलाई नीतिगत रूपमा बाटो खोलेको छैन। त्यसैले धेरै कुरा चाहिँ हामी राख्नलाई चाहिँ अप्ठ्यारो छ। तपाईँहरूसँग हामी सहकार इन्टरनल रूपमा जे जे गर्नुपर्ने हो गर्न तयार छौँ, तर अब धेरै कुरा खोलेर बोल्नलाई अलिक गाह्रो छ हामीलाई भन्ने यस्ता चाहिँ अभिव्यक्ति आउँथे क्या। आएपछि अब के गर्नु त भनेपछि हाम्रो अभियानले नै खस क्षेत्रीय एकता समाजले चाहिँ पार्टी नै बनाउनु पर्छ भनेर खस समावेशी राष्ट्रिय पार्टी भनेर पार्टी नै दर्ता गरेर चुनाव पनि लड्यौँ होइन। चुनाव लड्यौँ, चुनावमा थोरै मतले हाम्रो समानुपातिक पुगेन, थोरै मतले 18,000 समथिङ ल्याए सांसद हुने पाउँथ्यो, हामीले 17,000को हाराहारीमा मात्रै आयो, हामीलाई थोरै मतले धोका भयो, हामीले पठाउन सकेनौँ। तर त्यही आन्दोलनले तिनै विविध खालका हाम्रो अभियानले चाहिँ खस चाहिँ छर्लक्क स्थापित भयो। हामीले आवाज पुर्याउन सकेनौँ, तर संविधानभन्दा खस आर्य भनेर आयो। त्योभन्दा अगाडिको अन्तरिम संविधानमा अन्य थियो, अब 72को संविधान जारी हुँदा चाहिँ खस आर्य भनेर आयो, तर त्यहाँ दुर्भाग्यवश खस र आर्यलाई एकै ठाउँ राखेर आयो, एउटै क्लस्टरमा राख्यो।
एउटै क्लस्टरमा राख्यो।
कारण हामी त्यहाँ त्यो अब इन्टरभेन्सन गर्ने अवस्थामा, हस्तक्षेप गर्ने अवस्थामा हामी रहेनौँ, पुगेनौँ। बाहिर हामीले गऱ्यौँ, तर कानुन बन्ने ठाउँमा होइन, संसदमा भनौँ न है, संविधान सभामा हाम्रो उपस्थिति नरहँदाको परिणाम चाहिँ यो हो। त्यसैले अहिले चाहिँ तपाईँले भन्नुभयो, अब अहिले चाहिँ 90% जो छेत्री भन्ने मान्छेहरू छन् नि, हिजो भन्थे नि, ती 90%ले अहिले हामी खस पो रहेछौँ त, हाम्रो वास्तविक यो उत जेनेटिक अथवा हाम्रो वंश ओरिजिनल हाम्रो जातीय पहिचान त खस रहेछ।
अथवा ओरिजिनल
यो छेत्री भनेको त एउटा चाहिँ अब यो छेत्री भनेको त अर्कै चिज रहेछ, एउटा सामान्य समुदाय रहेछ भन्ने कुरा अहिले बुझेका छन्, 90%ले एक्सेप्ट गर्छन् अहिले।
अरूले बनाइदिएको। ओके डाक्टर साहबले त मसँगैको अन्तर्वार्तामा होइन, त्यो अन्तर्वार्ता पछि धेरै भाइरल पनि भयो, धेरै मान्छेकोमा त्यो पुगेको पनि थियो, फेसबुक के भन्छ युट्युब, अहिले युट्युबमा पनि त्यो एकदम छ। यो पहिला चाहिँ खस र छेत्रीमा खस छेत्री भनेको के हो भन्ने नबुझ्ने खालको एक किसिमको त्यो भ्रम, त्यसपछिबाट खस छेत्री समाज होइन, त्यो छेत्रीबाट चाहिँ खस मुक्त हुन नसकेको, हामी छेत्री नै हौँ भन्ने अलिकता त्यो विभिन्न किसिमको एक किसिमको त्यति बेलाको समयमा त्यो मिलाएर ल्याउनु पर्ने एउटा कुरा पनि थियो होला, बाध्यता पनि थियो होला। अब त्यो छेत्री हुँ भनेर गर्व गर्ने कुरा चाहिँ एउटै मात्र त्यो के हो भन्दाखेरि हिन्दू वर्णाश्रम त्यो अन्तर्गत पनि जने क्या, जसको त्यो परम्परागतले बाँधेको कारणले गर्दाखेरि चाहिँ त्योबाट मुक्त हुन नसकेको कारण गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो पीडामा, त्यो समस्यामा चाहिँ एकदमै रुमलिरहेको अवस्थामा अहिलेको अवस्थामा चाहिँ अब त्यो खस छेत्री छेत्रीबाट त्यो जनेबाट मुक्त भएर त्यो उहाँहरूको आफ्नो आइडेन्टिटी अथवा उहाँहरूको आफ्नो परिचय अथवा उहाँहरूको भाषा संस्कार अथवा उहाँको ओरिजिनलमा पुग्नको निम्ति चाहिँ अबको यात्रा अथवा अबको परिस्थिति अथवा अरू अबको कार्यक्रममा चाहिँ कसरी अगाडि बढ्नु पर्ला डाक्टर साहब?
हजुर हस्, म चाहिँ भनौँ न आदिवासी जनजातिको होइन अभियन्ता भएर समय बिताइरहेको र नेपालको लागि चाहिँ नि सही त्यो समानुपात अथवा समानताको आधारमा सबैले चाहिँ यो देशमा बसेर चाहिँ नि होइन एउटा चाहिँ नि हिंसा बोध नभइकन तल्लो जात ठुलो जात त्यस्तो खालको नै सबै अहिलेको जमानामा पनि फेरि त्यो हिन्दू वर्णाश्रममा कोही चाहिँ देउता ब्राह्मण चाहिँ देउता जस्तो होइन, क्षेत्री चाहिँ राजा जस्तो, अनि वैश्य चाहिँ विभिन्न भनौँ न पेसा गर्ने, अनि फेरि शूद्र चाहिँ सेवा गर्ने होइन। अब त्यस्तो खालको संरचना भनेको त त्यो त एकदम प्रिमिटिभ होइन, वैदिक कालका कुराहरू। अब त्यही समाज लाएर त नेपाल अगाडि जान सक्दैन, तर त्यहाँ चाहिँ केही स्वार्थहरू छ। अब पहिले चाहिँ जस्तो कि अब खसानबाट पछि त्यहाँ ब्राह्मणहरू पसेर होइन हिन्दुआइजेसन प्रोसेस भयो, अनि भनौँ न 22 वटा राज्य त 22 टुक्रा पनि भयो। 22 टुक्रा भएपछि ब्राह्मणहरूको चाहिँ नि एउटा एक प्रकारको प्रभाव चाहिँ त्यहाँ फैलिएको देखिन्छ, किनभने ब्राह्मणहरू नै त्यसमा साजिसमा इन्भल्भ छ मेरो अध्ययनमा होइन। त्यो टुक्रा गर्नेमा चाहिँ उनीहरूकै स्वार्थ छ, किनभने हरेक एउटा राजाको लागि एउटा ब्राह्मण चाहिँ त्यहाँ गुरु भएपछि चाहिँ उनीहरूले पनि वीरता पाउने, जग्गा पाउने होइन, फेरि सान साथ अब राजाको पनि गुरु भएर बस्ने काम गरेर यस्तै धार्मिक कुराहरू गरेर मात्र पुग्ने खालको भयो।
एउटा गुरु
त्यो पनि फेरि समाजमा त्यो जुन तह बनाउने नै हो। त्यसो अहिले अब नेपाल चाहिँ एउटा आधुनिक होइन उसमा विकास पनि गर्नु पर्यो भनेपछि यो जातपातको कुरा, यो जुन चाहिँ बाहुन क्षेत्री वैश्य शूद्र जुन हिन्दू वर्णाश्रम छ त्यसबाट चाहिँ नि देश अगाडि जान सक्दैन। अब ब्राह्मणहरूलाई त अलिकति अब त्यो काम नगरिकन खान पाउने होइन, गफमा यसै धार्मिक कथा वचन गरेर यसो पूजापाठ गरेर मात्र खान पाउने, उनीहरूलाई फेरि जग्गा बिर्ता पाउने, फेरि दान दक्षिणाबाट उनीहरूलाई पुग्छ, उनीहरूको स्वार्थ त हुन्छ।
पण्डित पुरोहित भएन र
फेरि त्यहाँ राजाहरूमा त्यो शासन पनि हिन्दू वर्णाश्रममा आधारित भएपछि उनीहरूले त्यो बेनिफिट पाउने। अब क्षेत्रीहरूको के थियो भन्दाखेरि यो जुन नेपालको निर्माण छ नि, जस्तै शाह वंश, पृथ्वीनारायण शाह मात्र होइन कि पृथ्वीनारायण शाहभन्दा केही पुस्ता अगाडिसम्मको जहाँ स्याङ्जाबाट सुरु हुन्छ नि, स्याङ्जाको खान्चा मिन्चा भन्ने हुन्छ नि त्यो हाम्रो ठकुरी अथवा शाह वंश सुरुवात स्याङ्जाबाट तपाईँको यता आयो कास्की आयो होइन, कास्कीबाट लमजुङ आयो, लमजुङबाट गोर्खा आयो, अनि गोर्खाबाट चाहिँ नि पृथ्वीनारायण शाह आएर उ गर्दाखेरि एक प्रकारमा चाहिँ अरूले त त्यो एक्सेप्ट गरेन बाहुन क्षेत्रीको चाहिँ नि, त्यस बेला बाहुन क्षेत्री भनौँ न, अब खसहरू क्षेत्री भइसके, अनि अब बाहुनहरू पनि कता कताबाट आएकाहरू उनीहरू अब त्यसको चाहिँ नि पुरोहित होइन राजगुरु बनिसके, उनीहरूको दुईजनाको उसले अब अहिले पनि तपाईँको पपुलेसन 30-32% पुग्छ। त्यस कारण चाहिँ नि अरूलाई शासन गर्नलाई चाहिँ नि होइन एक प्रकारको दुईटा मिलेपछि, तर अब चाहिँ के छ भने अरूले विद्रोह गर्यो, हैन। यो जुन 46 सालको आन्दोलन, यो माओवादीको आन्दोलन, 62 सालको अन्तरिम संविधान, 72 सालको संविधानमा त्यसमा प्रमुखतया उसमा चाहिँ नि खेल्नेहरू आदिवासी जनजाति, मधेसी, दलितहरूले नै धेरै शहादत पनि दिए हैन, जन्म यो माओइस्टको उसमा पनि। त्यसकारण अब चाहिँ नेपालमा के छ भने सबैले एक प्रकारको इक्वल हैन, इक्वालिटी अथवा सबैले चाहिँ समानुपात समान स्तरमा चाहिँ अगाडि जान सक्ने हुनाले यो जात जातिका कुराहरू, पहिचानका कुराहरू त्यसपछि मात्र आएको हैन। पञ्चायत व्यवस्थामा र त्यस्तो कुरा गर्नै पाउँदैन थियो। 46 सालमा आन्दोलनपछि जनजातिहरूले चाहिँ आफ्नो एउटा पहिचान खोज्यो हैन, अनि त्यसकै उसमा चाहिँ अरूले पनि, मधेसीले पनि पछि खोज्यो हैन। तर अब यो आदिवासी बाहुन क्षेत्रीय भनेर जुन शासनमा बसिरहेका थिए, अब 62सम्म त करिब करिब शासनमै थिए भनौँ न, उहाँहरूले क्षेत्री होइन भन्नुपर्ने आवश्यकतै छैन, किनभने उहाँहरू त राजा, अब जहाँ पनि बाहुन र क्षेत्रीले नै सबै शासनमा भाग पाउने भयो। तर अब यो अन्य अरू जुन चाहिँ छ 2/3 पपुलेसनले त विद्रोह गर्यो नि त। खास यो माओइस्टको जनयुद्ध र अहिलेको संविधान भनेको जातीय कुराहरू नै हो नि त मूलतया। यहाँ कुनै खासै भनौँ भने राजनीतिक सिद्धान्तको आधारमा होइन के, किनभने यसको मूल विषय र छलफल भनेकै त्यहाँ चाहिँ त्यस कारण संविधानले क्लस्टरहरू पनि बनाउनु पर्यो होइन, आयोगहरू आदिवासी जनजाति, दलित, त्यसपछि मधेसी होइन। अब थारू एउटा आदिवासी जनजातिमै थियो, त्यो अर्कै पार्ट हो, त्यो अर्कै फेरि यो तराई र पहाडको पोलिटिक्सको एउटा उपज हो त्यो होइन। त्यतातिर अब अहिले तर थारूहरू अझै पनि जनजाति नै छन्, जनजाति महासङ्घमै छन् होइन। त्यसपछि अब के हो भन्दाखेरि अब यहाँ राजा पनि गयो, राजा पनि गइसकेपछि क्षेत्रीहरूको चाहिँ एक प्रकार राजाले डाइरेक्टली पाएता नपाएता पनि राजा चाहिँ क्षेत्रीहरूको एउटा संरक्षक होइन, राजा भनेकै क्षेत्रीहरू नै राजा हो भन्ने खालको क्षेत्रीहरूमा पनि त्यो गौरव थियो नि। तर अब राजा नभइसकेपछि त्यो कसको उसमा आयो भने बाहुनहरूको हातमा आयो त्यो सबै। अहिले त्यस कारण हामी जताततै बाहुनकै उसमा छौँ भनेपछि यो आन्दोलनमा जसको यो अहिलेको संविधान निर्माणमा आदिवासी जनजातिले पनि आफ्नो समानुपातिक भाग पायो, दलितले पनि पायो, मधेसीले पनि पायो, थारूले पनि पायो भनौँ न, तर मुस्लिमले पनि पायो। तर नपाउने को त भन्दाखेरि बाहुनहरूले त शासनमा उनीहरूकै भयो, अब क्षेत्रीको चाहिँ सक्यो त्यहाँ होइन। भनेपछि क्षेत्री भनेर बसेकाहरूको चाहिँ अहिले हैसियत छैन। त्यसकारण त्यो हैसियत पाउने भनेको के छ भने अब हिन्दू नै भएर बस्दाखेरि क्षेत्री नै भएर बाहुनले नै ओभर त्यो थोप्ने हो नि त, किन बाहुन नै एउटै क्लस्टर भएपछि त बाहुन नै अगाडि जाने भयो होइन।
एउटै क्लस्टर भएको कारण गर्दा
त्यसकारण यो खास चाहिँ बाहुन र क्षेत्री बिचमा अब क्षेत्रीहरूलाई चाहिँ नि न यता आदिवासी जनजाति भनेर आफ्नो छुट्टै त्यो भाग पाउने हो होइन, फेरि यता चाहिँ नि बाहुनको सबै उसैको तजबिजमा बस्नु पर्दाखेरि ऊ अलिकति पीडित भयो। अहिलेको यो परिवर्तनमा पीडितमा चाहिँ सबभन्दा पीडित चाहिँ के छ भने आफूलाई क्षेत्री भनेर बसेका खसहरू नै भयो। त्यसकारण उनीहरूले त्यो पहिचान चाहिँ पहिचानको राजनीतिमा क्षेत्री भनेर बस्दाखेरि ठुलो अब भनौँ न अब अगाडि आउनलाई बाहुन क्षेत्री भनेर फेरि आदिवासी जनजाति अरूले पनि क्षेत्रीलाई पनि होइन बाहुन क्षेत्री भनेर ऊ भयो बाहुनसँगै।
धकेल्ने बाहुनसँगै
अब यता चाहिँ त्यो बाहुन क्षेत्रीको पकामा फेरि बाहुनले सबै क्याप्चर गर्यो होइन। त्यस कारण चाहिँ त्यो डिसएडभान्टेज भनौँ न राज्यमा एउटा सबैले इक्वल होइन एक्सेस पाउनुमा चाहिँ त्यस कारण यो खस भन्ने पहिचानको आवश्यकता र त्यो सही पनि हो। त्यो चाहिँ खस पहिचानलाई एक प्रकारको मिसलिड गरिरहेको हुन्थ्यो त्यो ब्राह्मणको जुन वर्णाश्रम धर्मले बाहुन क्षेत्री बनाएर अब पछि त उहाँहरूलाई अझ भुक्तभोगी छ, उहाँहरूकै उसबाट आएको क्षेत्री त जङ्गबहादुरको पालामा होइन खसलाई जनाइदिएर क्षेत्री बनाएको भन्ने रूपान्तरण भएको भन्ने पनि छ।
रूपान्तरण गरेको।
त्यसकारण उहाँहरूको अझै पनि नेपालमा फेरि सबैभन्दा ठुलो समुदाय चाहिँ खस हो, सबभन्दा ठुलो 17% जनसङ्ख्या भनेपछि अब मैले त उहाँहरूसँग जहिले पनि कुरा थिएँ, अबको एउटा समानताको आधारमा अगाडि जाने होइन जुन चाहिँ अहिलेको नयाँ जुन राजनीतिक आधार छ त्यसमा अगाडि जानलाई चाहिँ एउटा पहिचानको आधारमा जानलाई सबभन्दा ठुलो पनि हो र दायित्व पनि हो। त्यसकारण उहाँहरूले त्यो बाहुनलाई नै पोसेर बाहुनकैलाई काँधमा चढाएर अगाडि जाने कि आफूलाई आफू चाहिँ त्यो पढाएर केही पनि नपाउने होइन बाहुनको भरिया बन्ने कि अथवा यता आदिवासी जनजाति पनि हो, आदिवासी जनजाति र अन्य अरू जुन चाहिँ पीडित होइन समुदायको चाहिँ नेतृत्व नै उहाँहरूले लिन सक्नुपर्छ। उहाँहरूले मैले भनेको तपाईँहरूले नेतृत्व गर्ने किन सबभन्दा ठुलो पनि हो र त्यो क्षमता पनि छ भनौँ न पहिले राजकाजमा बसेको हुनाले। त्यसकारण न्यायको लागि सामाजिक न्यायको लागि, राष्ट्रको चाहिने एउटा चौतर्फी विकासको लागि यहाँ चाहिने एक प्रकारको नयाँ ढङ्गले चाहिने त्यो देश चलाउने हैन नेतृत्व उसमा अहिले हामी सबैले बाहुनलाई नै, बाहुनले छिनाझप्टी गरेर पनि लिएको छ, अब क्षेत्रीयहरूले बाहुनलाई नै दिएको जस्तो भएन। त्यसपछि त एउटा उहाँहरूको जात अहिले त जताततै उहाँहरूको छ, बाहुनै बाहुन छ नि त, ब्राह्मणवाद भन्दा पनि बाहुन, अब त ब्राह्मणवाद पनि भन्नु भएन क्या, अब यो त धर्मनिरपेक्ष राष्ट्र भएपछि वाद पनि छैन नि बाहुनवाद होइन। तर उहाँहरू अझै पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन खोजिरहेछ, ताकि हिन्दू राष्ट्र बनाएर अझै उहाँहरूलाई चाहिँ अझै वैधानिक रूपमा बाहुनले शासन गर्ने, किन हिन्दू राज्य बनाएपछि सबभन्दा माथि बाहुन छ, उसैले अहिले पनि त्यसै पनि पाएको छ, त्यसलाई एउटा वैधानिक मान्यता दिनलाई हिन्दू राष्ट्रको खोजी पनि छ होइन। तर सबै बाहुनको होइन, तर कतिपय ब्राह्मणहरू फेरि राजनीतिक पार्टी खोलेर बसेका बाहुनहरूमा त्यो पनि छैन। तर यसको पछाडि त्यो हिन्दू राष्ट्रको पछाडि फेरि भारतको चाहिँ बीजेपी, आरएसएस, विश्व हिन्दू परिषदको स्वार्थ पनि यहाँ खेलेको छ। यस्तो जन्जालमा चाहिँ अब हाम्रो खस होइन क्षेत्री समुदाय त अब करिब करिब उहाँले भनिसक्नु अब हामी चाहिँ खस रहेछौँ भन्ने कुराको एउटा रियलाइज भइसकेको छ। हामी क्षेत्री होइनौँ, हामी हिन्दू वर्णाश्रममा बाहुनभन्दा मुनिको भनेर त्यो जुन चाहिँ लिने कुराहरूमा हामी पनि इक्वल हो। त्यसमा पनि अझ नेपालको त सबभन्दा अग्रगामी त खस नै हुन्छ, किनभने जनसङ्ख्याको हिसाबले र साथसाथै उहाँहरूले सबैलाई चाहिँ त्यो राष्ट्र निर्माणमा चाहिँ उहाँहरूले अहिलेसम्म खेलेको भूमिकाको अनुभवले होइन उहाँहरूले सहज रूपमा चाहिँ नेपालको फेरि नेतृत्व त्यो भनेर फेरि सधैँको लागि होइन, तर त्यहाँ चाहिँ एक प्रकारको एउटा न्यायपूर्ण उसमा जाँदाखेरि अगाडि अटोमेटिकली बाहुनभन्दा अगाडि खस नै हुनुपर्छ नि त देश विकासको उसमा होइन, न्यायको लागि होइन, देशको अग्रगामी देशलाई अगाडि बढाउनको लागि आधुनिक उसमा एउटा फेरि अहिले हिन्दू राष्ट्र भनेको त भारतको चाहिँ नि त्यो हिन्दूहरूको एउटा उपनिवेश जस्तो बन्नको सट्टा हामी स्वतन्त्र एउटा होइन मुलुक, अब फेरि अहिलेको अब चीन र भारत जस्तो ठुलो उसमा चाहिँ सर्भाइभलको लागि पनि हाम्रो आफ्नो आइडेन्टिटीको लागि हिन्दू इन्डियनहरू यो भारतका हिन्दूवादीहरूले के छ नेपाल भनेको हाम्रो एउटा सानो उपनिवेश जस्तो हिन्दू राज्य भनेर ठानिरहेको छ कि होइन।
सङ्ख्यात्मक रूपले पनि यहाँको बनाउनु खोज्यो, त्यही बनाउन चाहन्छ, त्यही बनाउन चाहन्छ।
अब यस्तो जटिल र जन्जाल उसबाट खसहरूको भूमिका चाहिँ धेरै छ, महत्त्वपूर्ण छ।
अब हामीले त त्यो यो यही अभियानमा पनि यो छेत्रीकै विषयमा पनि अब यहाँलाई राम्ररी थाहा छ।
ओके ओके हजुर,
यदि छेत्री नै भन्ने हो भने पनि यो चाहिँ वैदिक परम्पराको ब्राह्मण छेत्री वैश्य शूद्रको जुन चाहिँ छ नि त्यो खालको छेत्री होइन क्या।
स्ट्रक्चर छ।
हामी छेत्री नै भयो भने क्षत्रिय
त्यो हजुर हो,
त्यो हुन सक्छ होइन, जो खेतमा काम गर्ने, खेतको रक्षा गर्ने, जो पाली भाषाको शब्द छ नि खत्तीय, खत्तीयबाट नै छेत्री भएको हो नि त। त्यसैले छेत्री नै आफूलाई देखाउने हो भने पनि खत्तीय परम्पराको त्यहाँतिर जोड्नुपर्छ भन्ने पनि एउटा चाहिँ त्योसँग चाहिँ जोडेर त्योतिर गर्व गर्न चाहिँ सक्नुपर्छ भन्ने पनि छ हाम्रो होइन, एउटा त्यो बहस पनि। दोस्रो कुरा अब यो उहाँले भन्दै गर्दाखेरि अब हामी खसहरू त अब यो अहिले हिन्दू राष्ट्र को मामिलामा त हामीसँग त यस्तो धेरै भूमिका छ नि। अघि नै पनि हामीले अनौपचारिकमा कुरा गऱ्यौँ नि, जस्तो बुद्धि हाम्रा राजाहरू त जस्तो नागराजको त यतापट्टिको यो खास गरी अहिलेको हाम्रो गुङ्गेदेखि यतादेखिको जुन सिमाना छ त्यहाँसम्मको राजकाजको बेलामा अथवा चाहिँ यो खस साम्राज्यको इतिहासमा त हामी 14औं शताब्दीसम्म खसहरूले बुद्ध धर्मको परिपालना गरेको, बुद्ध धर्मलाई चाहिँ फैलाउन ठुलो योगदान गरेको कुराहरू त जताततै यत्र तत्र छन्। अब अर्को एउटा तथ्य पनि चाहिँ बाहिर आएको भेटिन्छ होइन, जस्तो चाहिँ यो कनिष्क भन्ने राजा प्रथम अफगानिस्तानको काश्मीरतिरको जो प्रथम शताब्दीको होइन राजा, अब उसले नै हो चाहिँ यो महायान अहिलेको जुन हिमालयन बुद्ध धर्म हो त्यो चाहिँ बनाउनको लागि, त्यो हाँगाको विकास गर्नको लागि योगदान गर्ने उही राजा हो।
पाकिस्तान, अफगानिस्तान, काश्मीर,
अब उसैको कारणले यो महायान बनेको हो। अब त्यो महायान बनाउने जो कनिष्क हो उनी खस ब्लड र
कुसान, कुसान भनेको खसान, खस खससँग नै शब्द आउँछ।
त्यो खस नै हो, उनी खस नै थिए भन्ने भेटिन्छ।
अथवा त्यो कुरा छ होइन। त्यसैले चाहिँ त्यहाँदेखि हिसाब गर्ने भने हामी त प्रथम शताब्दी, अब त्यही कनिष्कको हाँगो समाउँदै कनिष्क यदि खस हो भने अब भन्नाइ नै छ, त्यो लिखितै धेरै ठाउँमा छ। अब कनिष्क खस हो भने कनिष्कको पुर्खासँग तपाईँको चाहिँ यो थेरावादको मैले यो विभिन्न ठाउँमा पढेको थिएँ, तपाईँको त्यो गान्धार राज्यसँग मगध राज्यको राम्रो सम्बन्ध रहेछ। अब मगध राज्यको बिम्बिसार सँग बिम्बिसार र त्यो गान्धार भनेको चाहिँ कनिष्कको राज्य क्षेत्र र कनिष्कको पुर्खाले राज्य गरेको रहेछ त्यहाँ, र त्यो राज्यसँग चाहिँ मगधको र उसको सम्बन्ध राम्रो रहेछ। के कारणले भन्दा उन दुइटै बौद्ध मान्थे, बुद्ध मान्थे, बौद्ध धर्म मान्थे र बुद्ध त्यतिखेर जीवित हुनुहुन्थ्यो भनेपछि त बुद्ध जीवित हुँदैदेखि खसहरू चाहिँ बौद्ध मार्गी थिए भन्ने कुरा देखिन्छ त्यो पाटोबाट जाँदाखेरि। त्यसैले हाम्रो एउटा दायित्व के छ त भन्दा अहिले खसहरू भलै यो पछिल्लो कालखण्डमा हिन्दू भयो होलान् होइन, तर हाम्रो विरासत चाहिँ बौद्ध बुद्धको जीवनकालदेखि नै रहिआएको छ होइन, हाम्रो सम्बन्ध काहीँ न काहीँ। अब अहिले तपाईँको कर्णालीको त्यो तपाईँको चाहिँ जुम्ला हुम्लाको माथि एउटा चाहिँ पुरानो गुम्बा, त्यो 1000-1200 वर्ष पुरानो गुम्बा, त्यहाँ चाहिँ हल्दी गुम्बा के भन्छ, हल्दी गुम्बा भन्ने चाहिँ त्यो 1200 वर्ष पुरानो भनिँदो रहेछ। त्यो पनि खस राजा अशोक चल्लले बनाएको भन्ने कुरा त्यहाँ हुँदो रहेछ। उहाँलाई थाहा, उहाँले भन्नु, उहाँ त धेरै ठाउँमा जानुभएको छ, काँक्रे बिहा जो
काँक्रे बिहार त अब जिको मल्लको टाइममा यो बोध गयाकै एक प्रकारको प्रतिलिपिको रूपमा त्यस्तै यस्तै देखिन्छ नि।
बने त्यस्तै। त्यसरी चाहिँ एकातिर हाम्रो त्यो विरासत छ, अर्कोतिर हाम्रो मस्टो परम्परा होइन, जो हाम्रो पहिचानसँग जोडिएको खसहरूको प्रकृतिसँग जोडिएको परम्परा हाम्रो आफ्नो छ।
प्रकृतिसँग सम्बन्धित।
अब यस्तो हामी चाहिँ यस्तो विरासतबाट आएको जातिले अब एउटा जात, एउटा पार्टिकुलर धर्मलाई अँगालेर अथवा पार्टिकुलर धर्मको पक्षमा हामी उभिनै सक्दैनौँ, उभिनै पनि हुँदैन। हाम्रो त त्यो विरासत त हामीले बिर्सिनै सक्दैनौँ। यही काठमाडौँमा पनि चाहिँ काष्ठमण्डपकै कुरा होइन, जहाँ चाहिँ खस राजाहरूले पुनर्निर्माण गरेको काष्ठमण्डप त्यस कारणले भएको भन्ने छ होइन। मान्डु भनेको खस भाषामा मन्दिर, बिहार जे पनि हुन्छ होइन, टेम्पल, त्यसैको त्यो नामकरण पनि त्यस अर्थमा भएको भन्ने छ। अब प्रज्ञा पारमिता जो बौद्ध परम्पराको महायानी परम्परा, वज्रयान परम्परामा चाहिँ जुन प्रसिद्ध धर्म ग्रन्थ एउटा प्रज्ञा पारमिता सुनले लेखेर चाहिँ सुनको जलपले लेखेर खस राजाहरूले यहाँका बुद्धिस्टहरूलाई उपहार दिएको कुराहरू पनि छ। त्यसैले हामी बौद्ध परम्परामा जोडिएको, मस्टो परम्परामा जोडिएकाहरूले अब एउटा धर्म, एउटा जातिको बाहुल्यतालाई स्वीकार्ने कुरा हुँदैन। हामी त्यो कुरा अपराध पनि हुन्छ।
अब यहाँ यसैमा सोधिने कुरा चाहिँ के हो भन्दाखेरि अब विगत लामो समयदेखि जो बाहुनहरूले अथवा बाहुनहरूले भनौँ न, बाहुनहरूले हिन्दू धर्म अन्तर्गत चाहिँ तपाईँहरूलाई त्यो जनै दिँदै अथवा धर्ममा रूपान्तरण परिवर्तन गर्दै, धर्म परिवर्तन गर्दै चाहिँ यहाँसम्म आइयो, जसको कारणले गर्दाखेरि तपाईँहरूको भाषा, संस्कार, भूगोल हरेक कुरा हटेर गयो, तपाईँहरूको आफ्नो विरासत, आफ्नो गौरव सबै कुराहरू हटेर गयो। तर अहिले पनि अरू अरू जातिहरू पनि छन्, यो राजा ल्याउने भन्ने कुरामा, हिन्दू राज्य ल्याउने भन्ने कुरा अरू पनि छन्, त्यसमा ती त अपवाद भए, आदिवासी जनजाति दलितहरू पनि त्यहाँ छन् अपवाद। तर मूलत बाहुनपछि फेरि क्षेत्रीयहरू नै त्यसमा अलिकति बढी कुदेको हो कि भन्ने खालको चाहिँ त्यो देखिन्छ क्या। अब त्यत्रो धेरै तपाईँहरूलाई नोक्सानी भयो होइन, त्यो त एउटा ठुलो नोक्सानी हो नि त, ठुलो विरासत गुमेको अवस्था हो नि त। हिन्दूको पछाडि लागेको कारणले गर्दाखेरि अब बाहुन धर्म मानेको कारण, बाहुन धर्म भनिँदो रहेछ हिन्दू धर्मलाई होइन,
वैदिक ब्राह्मण
वैदिक बाहुन। अब त्यसो हुँदाखेरिको अवस्थामा पनि तपाईँहरूलाई त फेरि चुनौती त छ अहिलेको अवस्थामा पनि, राजा ल्याउनुपर्छ, हिन्दू राज्य चाहिँ बनाउनुपर्छ भन्ने खालको यो कुरालाई चाहिँ अब तपाईँहरूले कसरी कन्फ्रन्टेसन गरेर चाहिँ अगाडि लान सक्नुहुन्छ त, के छ त अब यसको बारेमा के होला समाधान?
पहिलो कुरा त खसहरू वैदिक होइनन्, खसहरू अवैदिक हुन् होइन, वेद परम्पराभन्दा बाहिरका जाति हुन्। तपाईँले अघि नै भनिहाल्नुभयो, हामी प्रकृति एउटा समानिजम परम्पराबाट आएको जाति हो होइन।
सामान्य
अझ चाहिँ धामी झाँक्री होइन पुज्ने त्यो परम्पराको अवैदिक जातिहरू हौँ हामी। त्यसैले हामी वैदिक होइनौँ।
वैदिक नभए पछाडि अब यो वैदिक परम्पराको वकालत गर्नुपर्ने, त्यसमा हामीले चाहिँ नि मरिहत्ते गर्नुपर्ने त्यो खसहरूको दायित्व हुँदै होइन। अघि नै त्यो कुरा गरेँ। दोस्रो कुरा अब यो हामी अर्को कुरा अब ठुलो जनसङ्ख्या भएको कारणले केही मान्छे यता केही मान्छे यता देखिनु स्वाभाविकै हो होइन, अज्ञानताको कारणले पनि हुनसक्छ, सबैको नि हुनसक्छ होइन, त्यो मात्रै हो।
सबैको पनि छ फेरि त्यहाँ
तर चाहिँ हामीले अहिले हाम्रो चाहिँ पहिचान बचाउने हो भने होइन, हामीलाई अहिले चाहिएको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले हामीलाई आफैलाई चिन्ने खालको कार्यक्रम हामीलाई आवश्यक छ। भनेको मतलब हाम्रो भाषा बचाउनु छ, हाम्रो लिपि थियो, अब त्यो लिपिको खोजी गर्नु जरुरी छ, संस्कृतिको चाहिँ बचाउनु जरुरी छ। हाम्रो त यस्तो भव्य संस्कृति छ नि, त्यो कर्णाली तर यता आउनै सकेको छैन, राज्यले कहिले यता ल्याउनै चाहेन। तपाईँको चाहिँ देउडा, अब देउडा एक किसिमको राम्रो चाहिँ एउटा चाहिँ मनोरञ्जन पनि हो, त्यसले पहिचान पनि बोक्छ देउडा खेल। अब देउडा सन्देश पनि दिन्छ।
सन्देश पनि दिन्छ नि फेरि।
अब हेर्नुहोस् त, देउडा आज कर्णाली तर यता आउनु सकेकै छैन, खोइ त राजधानीसम्म त आउनु पर्थ्यो नि त, कहिले आउनु सकेन, किनभने राज्यले कहिले त्यसलाई चाहिँ प्रमोट गर्नै चाहेन, त्यसलाई विकास गरिदिनै चाहेन होइन। अब तपाईँको चाहिँ नि सुदूरपश्चिम कर्णालीमा अहिले पनि सबैभन्दा ठुला कुनै पर्व छन् भने त्यो मस्टोसँग सम्बन्धित पर्वहरू मात्रै हुन्छ।
मेरो क्वेसन चाहिँ तपाईँलाई के हो भन्दाखेरि यो अहिले पछिल्लो समयमा हिन्दू राज्य र राजतन्त्र भन्ने कुराले चाहिँ तपाईँहरूलाई कति सहयोग गर्छ भन्ने हो के?
अब यो हिन्दू राज्यले त हिन्दू राज्य भयो भने त अहिले जुन हाम्रो अहिले यो पछिल्लो चरणमा गणतन्त्र भइसकेपछि हामीले जुन अलिकति चाहिँ आफ्नो कुरा खोजी गरेर वकालत गर्ने वातावरण पाएका छौँ नि, त्यही अन्त्य हुन्छ। त्यसले त हामीलाई जुन हामी अभियानमा छौँ त्यो अभियानमा ब्रेक लाग्न सक्छ होइन। त्यो अब राजतन्त्रको विषयले राजा आएर अनि हामी खसहरूको उत्थान होला भन्ने हो
राजतन्त्रको बारेमा संरक्षण होला
भने त राजतन्त्र अहिलेको शाहवंशीय राजतन्त्र वर्षमा सबैभन्दा पिछडिएको क्षेत्रै भन्ने हो त राजतन्त्रको बेला कर्णाली हो होइन, जहाँ चाहिँ मोटर बाटै पुगेन होइन, जहाँ चाहिँ हिँडेर आउनेलाई हिँडेर गाडी के अरे प्लेनबाट नेपालगञ्जबाट प्लेनसम्म आउने र त्यहाँसम्म हिँडेर आउने हो भने 20,000 रुपियाँ त उसलाई चाहिँ त्यतिखेर नि।
250 वर्ष। मैले हजुरलाई मैले अरू खस अभियन्तालाई पनि मैले त्यो क्वेसन सोधेँ, तपाईँलाई पनि म सोध्न चाहन्छु, एकदम यो सर्ट सर्टमा भयो। तपाईँहरूको चाहिँ राजा भनेको चाहिँ छेत्रीहरू थियो भन्ने गौरव थियो नि त होइन डाक्टर साहब? त्यो थियो। तर तपाईँहरूकै त्यो वंश, तपाईँहरूकै त्यो पुर्खा, तपाईँहरूकै आफ्नो समुदाय चाहिँ त्यो पछाडि पर्नुको कारण, त्यो भूगोल पछाडि पर्नुको कारण चाहिँ के हो भन्नु त?
अब
गौरव त गर्नुहुन्थ्यो त फेरि तपाईँ, हामी त राजाको खानदान देश निर्माण गरेको भन्ने कुरा, तर पछिल्लो समयमा थाहा भयो त्यो जहाँ त्यो खस समुदाय छ, जो छेत्री भन्छौँ त्यो समुदाय त सबैभन्दा पछाडिको, सबैभन्दा होइन राज्यबाट नै उपेक्षितमा पारिएको रहेछ त।
सही कुरा
कसरी त्यो भयो? त्यो चाहिँ कसरी भयो? म डाक्टर साहब पनि त्यही क्वेसन सोध्न चाहन्छु।
यस्तो, अब जो पञ्चायत कालखण्ड होइन, राणा कालखण्डदेखि पञ्चायत कालखण्डसम्ममा जो जो चाहिँ सत्ताको उपल्लो तहमा पुगे नि, ती चाहिँ यो आफूलाई खसतिर गर्व नगर्ने, आफ्नो थाकथलोतिर इतिहास जोड्न नचाहने भनेको यता आइसकेका क्या, यो गोर्खा यता गोर्खाबाट यता आइसकेकाहरूको हातमा गयो र गोर्खा यता आइसकेका उनीहरूले थरको हिसाबले खस हुन् होइन, बस्नेत, कार्की, खड्का, थापा है। तर उनीहरूलाई त्यो एउटा प्राउड चाहिँ के भएन भने उनीहरूले गर्न चाहेनन् भने मेरो थाकथलो म कर्णालीको, मेरो थाकथलो कर्णाली सुदूरपश्चिम, त्यहाँबाट म यहाँ आइपुगेको, हाम्रो विरासत त्यहाँसँग जोडिएको छ, हाम्रो संस्कृति पनि छ, धर्म पनि छ, रीतिरिवाज पनि छ, भूगोल पनि छ, हाम्रो सारा चिज छ। हामी चाहिँ यो संसार यो धरतीका मूल निवासी हौँ होइन, यो धरतीपुत्र हौँ, यहाँका हामी इन्डिजिनियस हौँ, आदिवासी हौँ भन्ने त्यो गर्व गरेन क्या उनीहरूले। उनीहरूले मात्रै के गर्व गरे भने हामी क्षेत्रीय हौँ, शासक हौँ, त्यो गर्व मात्रै गर्नेहरूको हातमा चाहिँ सत्ता पुग्यो हो।
जसको कारण यो हविगत भयो।
अब उनीहरूले त्यो भएको हुनाले उनीहरू कर्णालीदेखि उता उता हेर्नै चाहेनन् के, देख्नै चाहेनन्।
ओके, म यसै कुरामा डाक्टर साहब जोड्न चाहन्छु क्या, मेरो त्यही प्रश्न क्या हजुरलाई,
त्यसैले
हुन्छ, हस्।
एउटा शासक जाति होइन उसको समुदाय कसरी ओझेल पर्नु भयो त संसारमा? फेरि कहीँ छैन, यो नेपालमा मात्र त्यस्तो देखियो छेत्रीहरूको चाहिँ अथवा खसहरूको भनौँ न अहिले पछिल्लो समयमा।
हो।
हजुर,
अब त्यो उहाँले भनिसक्नुभयो, पृथ्वीनारायण शाह आइसकेपछिको राज शासनमा नेपालको राज्यमा चाहिँ पछाडि परेको थियो, फेरि उही होइन कर्णाली एरिया खस एरिया नै हो, उनीहरू चाहिँ मेन स्ट्रिम खसान क्षेत्रीय हो।
खसान क्षेत्रै हो।
तर त्यहाँबाट चाहिँ यता आएकाहरू जस्तो कि पृथ्वीनारायण शाहको शासनकालमा अब मुख्यतया अब भनौँ न सेना होइन र प्रशासनमा चाहिँ नि सहभागी हुन पाएकाहरू चाहिँ नि अब त्यो पुरानो आफूलाई खसानको भन्दा पनि अब नयाँ ढङ्गले होइन यो चार वर्णमा क्षेत्री बन्ने र जुन चाहिँ एउटा राजा बन्ने एउटा आधार भनौँ न, त्यो भएको हुनाले उनीहरूको र अझै पछि पनि यदि बाहुन र क्षेत्री मिलेर चाहिँ नि शासन गरेकै हो होइन।
सबभन्दा
तर अब यो
बाहुन पुरोहित क्षेत्री शासक राजा
अहिले राजा ल्याउनेमा पनि सायद भित्रभित्र अलिकति मान्छेहरूमा होला, तर अहिलेको राजा चाहिँ नि यो राजनीतिक उसमा चाहिँ अलिक फरक छ। यो खास चाहिँ हुन त कुरा त त्यही ब्राह्मणहरूले फेरि उही आज राजालाई पनि अझै पनि हाम्रो नयाँ नयाँ ब्राह्मण पनि निक्लेको छ, जगमान गुरुङ जस्तो होइन। उहाँले चाहिँ हिजो मात्र त्यहाँ हाम्रो नेवारहरू कुमारी माजुका चाहिँ ल है यो तिमीलाई यो चढाए हाम्रो राजालाई चाहिँ यस्तो परेको तिमी हेर्ने कि नहेर्ने भनेर हिजो आइरहेको छ नि। नयाँ नयाँ ब्राह्मणहरू पनि निक्लेको छ होइन। एउटा राजालाई चाहिँ यस्तो धर्म शर्ममा चाहिँ नि जस्टिफाई गर्ने, राजा बन्ने एउटा आधार चाहिँ धर्मको
इन्भल्भ गराएर। ओके
तयार गर्ने।
आधारमा तयार गर्ने, हिन्दूको धर्मको आधारमा वर्णको आधारमा। अब त्यो चाहिँ नि अहिले क्वेसन चाहिँ मैले ठाउँ ठाउँ भने ठिक छ, खस समुदायले क्षेत्री नै बनेर ल बाहुन र क्षेत्री मिलेर यो अझै पनि पुरानो जुन चाहिँ भनौँ न पञ्चायत राणा शासनको जस्तो पञ्चायत शासन जस्तो नै फेरि अरूलाई दबाएर शासन चलाउने भन्ने खालको मानसिकता भएकाहरू पनि छन् यो खसहरूमा पनि। किन एक दुईजना त एक्स आर्मी जनरलहरूले त्यो कुरा बोलिरहेको पनि छ, नाउँ नलिउँ होइन, हामी चाहिँ हिन्दू हो, हाम्रो चाहिँ यसरी हामी शासन चलाइरहेको हामी शासक हौँ भनेर, त्यस कारण त्यो चिज चाहिँ हामी शासकै बन्नुपर्छ भनेर। अब यो चाहिँ के छ भने बाहुन क्षेत्री अथवा भनौँ न खस आर्य होइन, उनीहरू एक ठाउँमा मिलेर चाहिँ शासन गर्ने पहिले त्यही गरेको थियो नि त।
ओके
अब त्यो गर्दाखेरि अब त्यहाँभित्रको एउटा दुईटा अब यहाँ द्वन्द्वको आधार तयार हुने भयो, एउटा खस आर्य गैर खस आर्य होइन जुन 2/3 पपुलेसन छ, अनि खस आर्य 1/3 पपुलेसन छ। त्यसको बिचमा चाहिँ नि राज्यको उसको लागि चाहिँ फेरि त्यो राजा ल्याउँदैमा चाहिँ नि फेरि पुरानै जस्तो चाहिँ अरू सबैलाई चाहिँ दबाएर होइन खसहरू चाहिँ सेना अनि ब्राह्मणहरू चाहिँ शासक बनेर चाहिँ अनि राजा एउटा चाहिँ नि होइन राखेर चलाउने। मेरो विचारमा यो सम्भव चाहिँ होला जस्तो छैन। अब समाज धेरै परिवर्तन भइसक्यो, त्यसकारण खस समुदायमा पनि त्यो मलाई लाग्छ मेरो चाहिँ अन्दाज त्यो द्वन्द्व त्यो डाइलेमामा छ, त्यो के भने त्यो अलमलमा छ होइन। हामीले राजालाई पहिले त हामी राजालाई उ गरेर हामी शक्तिमा थियौँ होइन, त्यो किन छोड्ने हामीले भन्ने खालको त्यो एक्स आर्मी जेनरलहरू जुन चाहिँ छ नि खस समूह छ, उनीहरूले त्यो बाहिर पनि भनिरहेछ यो अझै पनि हामी यस्तो हिन्दू राज्य ल्याएर यस्तो शासन हामी शासक हौ भन्ने खालको।
बोल्दै
अनि ब्राह्मणहरूले चाहिँ त्यसको भनौँ न राजालाई राजा बनाउने अभिषेक गरेर त्यो अधिकार होइन, श्री 6 को अधिकार ब्राह्मण लिने, श्री 5 चाहिँ नि
राजालाई दिने।
क्षेत्री। अब त्यस कारण त्यो राजा हुन्जेलसम्मलाई त यो क्वेसन पनि आएको थिएन सायद खस क्षेत्रमा त्यो चेतना पनि आयो। तर राजा गइसकेपछि यो जुन अन्तरिम संविधान गइसकेपछि एक प्रकारको उहाँहरूको जुन चाहिँ दरबारबाट क्षेत्रीको नाउँमा प्रोटेक्सन हुने अथवा त्यसको लागि प्रवर्धन हुने खालको, किन आर्मी भनेको प्रायः क्षेत्रीकै होइन, त्यहाँको मुख्य मुख्य मान्छेहरू त्यही हुन्थ्यो, उनीहरू नै हुन्थ्यो।
आज त त्यो पनि तोडियो।
अब त्यो पनि ब्राह्मणै पछि यहाँ सेनापति आइसक्यो होइन, प्रमुख प्रधान सेनापति। त्यस कारण चाहिँ यो अब यो मोडर्नाइज उसमा चाहिँ फेरि नेपाल पछाडि जान सक्छ कि सक्दैन, 50 वर्ष पछाडि फेरि जान सक्छ कि सक्दैन होइन। मेरो विचारमा अब मानिसहरू पछाडि जान गाह्रो होला, किन आदिवासी जनजाति, मधेसी, दलित यी सबै समुदायहरू चाहिँ ले अब उनीहरू एक्सपोजर पनि छ, धेरै कुरा जानी पनि सक्यो। भनेपछि एक त लोकतान्त्रिक राज्य व्यवस्था फालेर फेरि उही फेरि जहानिया शासन भने एउटा निरङ्कुश शासनको आधारमा मात्र सम्भव छ। तर अब ब्राह्मणहरूमै पनि अहिले चाहिँ त्यसो भन्दाखेरि अहिलेको मेन द्वन्द्व हेऱ्यो भने शाह राजा र ब्राह्मणको बिचमा अब अहिलेको विगतको चाहिँ हेर्दाखेरि अब ब्राह्मणहरूले अहिले पार्टी सबै ब्राह्मणहरूको छ, ब्राह्मणहरूले फेरि राजालाई चाहिँ नि एक्सेप्ट गरेर उसको अन्तर्गत चाहिँ नि बस्न चाहला र राजाभन्दा अगाडि गइसकेको छ ब्राह्मणहरू होइन।
राख्न चाहँदैन, उनीहरू त्योभन्दा
वर्ल्डमा बाहुनहरू
बाहुनहरू
महाराजै
पार्टीहरू चाहिँ सबै अब त्यसकारण चाहिँ ती अहिलेका पार्टीहरू एमाले, काङ्ग्रेस होइन, माओवादीका पार्टीका चाहिँ ब्राह्मण उनीहरूको हातमा चाहिँ त्यो स्वाभाविक हो नि के, मैले चाहिँ त्यसलाई चाहिँ त्यो हुनु हुँदैन हुनु, तर उनीहरूले फेरि राजालाई चाहिँ ल्याएर पुनर्स्थापना गर्न सम्भावना कतिको छ कि चाहिँ नि त्यहाँभित्र ब्राह्मणहरूले पनि उसको पुरोहित बनेर अलिकति फाइदा पाउने हुनाले र साँच्चै राजा आयो भने फेरि त्यही पञ्चायत व्यवस्था जस्तै फेरि अब मनोनित ढङ्गले प्रधानमन्त्री मन्त्री बन्ने अपर्च्युनिटी पाउने, शासक बन्ने।
दिन चाहनुहुन्न मतलब।
अब बाहुनहरूलाई चाहिँ अहिले अलरेडी अहिले प्रशासनमा सबै सिडिओ सचिव न्यायाधीशहरू सबै बाहुनहरू छ,
चाहे पनि सबै
मन्त्री,
त्योभन्दा बढी के
छ,
राष्ट्रपति, प्रधानमन्त्री सबै नि, सेनापतिदेखि लिएर
पाउने अब? त्यसकारण बाहुनहरूले फेरि राजालाई ल्याएर राजाबाट त्योभन्दा थप के पाउनुपर्छ र पाउनुपर्ने केही छैन।
पाउनु पर्ने केही छ, पाउनु पर्दैन।
त्यसकारण बाहुनहरूमा पनि अहिले चाहिँ नि राजालाई ल्याउन खोज्ने ब्राह्मणहरू चाहिँ साधु सन्त यस्तो भेषमा चाहिँ जुन उनीहरू पनि भेषमा हो कि नक्कली हो।
परम्परागत बाहुन।
अब त्यो अस्ति पनि एउटा साधुले चाहिँ नि ढुङ्गा हिर्काएको उसमै आयो, अब के साधु हुन्थ्यो त्यसलाई होइन?
साथी
यस्तो गन्जागोलमा अहिले राजा चाहिँ त्यस्तो खालको चाहिँ नि नन्दी भृङ्गीहरूको आधारमा राजा बन्छु भनेर ख्वाब बनेर अहिलेको चाहिँ राजाको इस्यु, राजतन्त्र र हिन्दू राज्यको इस्यु आएको चाहिँ भारतका चाहिँ हिन्दूवादीहरूको स्वार्थको कारणले मात्र आएको, उनीहरूको घुसपैठ हो यो।
ए नेपालमा त्यो त्यो त्यो
अब त्यसमा होइन, त्यस कारण चाहिँ त्यो भारतका चाहिँ नि आरएसएस होइन, बीजेपी, विश्व हिन्दू परिषदमा चाहिँ नि खसहरूको के पहुँच छ त त्यहाँ?
के पनि छैन।
त्यो स्वार्थ चाहिँ खसहरूले पनि राजालाई समात्ने, हिन्दू राज्य नै बनाउने हो भने त्यसको स्वार्थ, त्यसलाई परिचालन गर्ने चाहिँ आधार त भारतबाट आउँछ, उनीहरूको स्वार्थ हो। नेपाललाई एउटा हिन्दू राज्य बनाउने, राजालाई चाहिँ आफ्नो एउटा सानो आफ्नो नियन्त्रणमा रहेको चाहिँ नि मान्छे भन्नु। जस्तो अस्ति यो ज्ञानेन्द्र पूर्व राजालाई चाहिँ भुटान लगेर स्वागत गर्यो नि त, सम्मान गर्यो, त्यो त इन्डियाले व्यवस्था गरेको हो नि त्यो त होइन, राजा आफैलाई भुटानले बोलाएको त होइन, त्यो त इन्डियाको, त्यो त डेमोन्स्ट्रेसन त राजा तिमीलाई सपोर्ट गर्छौँ होइन, यहाँको बीजेपी र हिन्दू विश्व हिन्दू परिषद र आरएसएसले के भन्यो भने अब त्यहाँ नेपालमा हिन्दू राज्य बनाउनु छ, उनीहरूको स्वार्थ राजा होइन, हिन्दू राज्य बनाएर त्यहाँको हिन्दूवादीहरूको चाहिँ ल हाम्रो यहाँ वर्चस्व छ भन्ने देखाउने हो है, हाम्रो उपनिवेश छ भन्ने देखाउने हो खास।
उसले त्यो सक्दैन पनि सक्दैन, त्यो त
अनि त्यसमा चाहिँ यहाँ राजा चाहिँ नि नहुँदाखेरि अलिकति राजा भयो भने अलिकति बलियो हुन्छ कि भनेर राजा किन हिन्दू र राजतन्त्रको आन्दोलन गरिरहेछ अहिलेको होइन, त्यस कारण उनीहरूले राजालाई चाहिँ नि भुटानमा चाहिँ स्वागत सत्कार गराउन लगाएर सन्देश के छ भने हामी नेपालमा तिमीलाई फेरि पुनर्स्थापना गर्छौँ हिन्दू राज्य र त्यसको राजा बनाउँछौँ, तर त्यो राजा चाहिँ अब चाहिँ नि फेरि भुटानको राजा जस्तो तिमीलाई मन्जुर छ भने हामी गर्छौँ भनेपछि अब ठिक छ, अब चाहिँ केही नपाएको बेलामा त्यस्तो राजा भए पनि बन्न पाउँछ भने अलिक पूर्व राजा ज्ञानेन्द्र अलिकति सलबलाएको र उसैको नेतृत्वमा अहिले आन्दोलनहरू भइरहेको हो।
ठिक छ भने
म अलिकति राजनीतिक उसमा पनि गएँ, तर यो नबुझिकन खसहरूको चाहिँ नि पोजिसन, खसहरूले निर्णय गर्ने, अब खसहरूमा जुन चाहिँ एउटा ठुलो प्रभावशाली व्यक्तित्वहरूको लागि चाहिँ मेसेज हो कि उहाँहरू फेरि उहाँहरूको चाहिँ त्यहाँ भारतका चाहिँ आरएसएस, बीजेपी र विश्व हिन्दू परिषदसँग उहाँहरूसँग के त्यस्तो केही छ त छैन नि।
होइन, ठिक ठिक केही पनि छैन, केही पनि छैन।
अब त्यसै आफै स्वतः यहाँ राजा ल्याउने आफै राजा हुन्छ भनेर अब आशा उ गरेर पाउने होइन, भारतले चाहिँ नि कन्ट्रोल गर्छ होइन, इन्डियाको चाहिँ हिन्दूवादीहरूले नियन्त्रण गरेर उपनिवेश बनाउने हो।
तपाईँको
त्यसमा खस क्षेत्रीहरूले के कत्रो कस्तो भाग पाउँछ, के पाउँछ
खसहरूले त के पाउने भन्दाखेरि राणाकालकै कुरा गर्ने हो भने पनि जङ्गबहादुरले सुरेन्द्र विक्रम शाहको पालामा चाहिँ सुरेन्द्र विक्रमका छोरीहरू बिहा गर्ने बेला भएको, अनि त्यस पछाडि चाहिँ ल मन्त्री चाहिँ तिमीले चाहिँ अब बिहाको यसो व्यवस्था गरिदेऊ भन्दा मेरै छोराहरू पनि बिहा गर्ने बेला भएकै छन् त भन्दाखेरि त खसले हामीसँग चाहिँ बिहाबारीको कुरा गर्न मिल्छ भनेर हप्काएपछि खस त खसले भनेर भनेपछि अनि जङ्गबहादुरले आफू खसबाट निक्लिनको लागि नयाँ चाहिँ वंशावली भारतको चाहिँ चितौडगढमा गएर पठाएर त्यहाँसँग चाहिँ जोडेर अनि प्योर छेत्री बनाएर अनि बल्ल दरबारसँग
त्यो? हजुर हो, राणाको उ लिएर
अब चाहिँ राणाको पदवी लिएर छेत्री बनेर वंशावली बनाएर त्यो
ए प्योर छेत्री बनेर वंशावली परिवर्तन गरेर
परिवर्तन गरे। परिवर्तन गरिसके पछाडि सुरेन्द्रको एउटा छोरालाई चाहिँ अब चाहिँ जङ्गबहादुरका त धेरै श्रीमती, एउटा फतेजङ शाह मन्त्री थियो होइन, उसको छोरी चाहिँ बिहा गरेको रहेछ पहिले खस हुँदै।
फतेजङको छोरी चाहिँ बिहा गराएको रहेछ, अथवा फतेजङको बहिनी चाहिँ आफूले ल्याएको, फतेजङको बहिनी चाहिँ हिरण्य गर्भवती के भन्ने छ नाम, उसलाई ल्याएको रहेछ। ऊबाट जन्मिएको छोरी चाहिँ जुन हो त्यो चाहिँ सुरेन्द्रको छोरालाई दिएको रहेछ होइन, त्यो दिएको रहेछ। दिएपछि चाहिँ अब के भयो भन्दाखेरि त यतापट्टि खसै छ, उता चाहिँ खस भनेर हेपिराखेको छ। अनि वंशावली बनाएर ल्याएर त्यस पछाडि सुरेन्द्रसँग लालमोहर लिएछ उसले कि अबदेखि जङ्गबहादुरले अबदेखि खसलाई खस नभन्ने, जसले चाहिँ खस नभन्ने र आफूलाई चाहिँ छेत्री भन्ने र चाहिँ छेत्रीले चाहिँ खस
जङ्गबहादुरले त्यहाँदेखि जनै पनि भेट्नु पऱ्यो होइन,
भनेमा चाहिँ कारबाही गर्ने, कानुन लाग्ने भनेर एउटा चाहिँ कानुन भयो, त्यो लियो, लिखित छ अहिले पनि त्यो होइन।
इख्तियार जारी भयो।
अब त्यस पछाडि मात्रै चाहिँ जङ्गबहादुर पनि छेत्री भएको हो। अब जनै लगाएको चाहिँ उसको पालोमा एउटा घटना चाहिँ के भने भोट युद्ध भयो होइन। भोटसँग युद्ध भएपछि राई लिम्बू मगरहरू जो जो गए उनीहरूलाई अब कर्नेल जर्नेल दिने, खसलाई पनि दिए होलान्, तर खसलाई चाहिँ अर्को सँगसँगै जनाइदिने, छेत्री बनाउने
होइन, हाम्रो उहाँ पूर्वमा पनि ओल्लो किराँत पल्लो किराँतमा पनि ओल्लो किराँत पल्लो किराँत माझ किराँतमा जनै पठाएको छ नि कति डोको।
बनाए हो। यो चाहिँ उताबाट भोट युद्ध जितेर आउने जुन योद्धाहरू थियो नि, खसका योद्धाहरू, उनीहरूलाई चाहिँ दुईटा, अब एउटा मान पदवी पनि भयो, ऊ पनि बढ्यो।
किराँतीहरूले चाहिँ जनै स्वीकार गरेनन्।
अब त्यहाँ चाहिँ जनाइदिएर अब त्यो भोट युद्ध जितेर आउनेलाई चाहिँ छेत्री पदवी दिने, खस योद्धाहरूलाई जनाइदिने, छेत्री पदवी दिने पनि गरियो। तर त्योभन्दै अगाडि 16औं शताब्दीमै त्यो चाहिँ हाम्रो योगी नरहरिनाथको सन्धिपत्र सङ्ग्रहमै उल्लेख छ कि 16औं शताब्दीमै कर्णालीका राजाहरूले चाहिँ यो जनै चाहिँ बाँड्न थालेको कुरा उल्लेख छ।
त्यसमा त डाक्टर साहबले एकदम क्लियर गर्नुभएको छ, एउटा बाहुन पसेर जनै दिँदै सारा खसहरूको
राजाहरूलाई नै कन्भिन्स गरेपछि राजाहरूले नै अब कुनै बहादुरी काम गरेको कस्तो बेला दिएको रहेछ, सुरु गरेको रहेछ भने जस्तो कसैको चाहिँ दरबारमा चाहिँ अब यो चाहिँ प्रेग्नेन्टको जो चाहिँ बच्चा डेलिभरी गर्ने बेला हुन्छ नि, अब त्यो बेलामा कुनै चाहिँ सिपालु खसले अब जानेकोले उसले त्यहाँ चाहिँ बच्चा चाहिँ उ गर्दै सकुशल जन्माइदियो होइन, एउटा चाहिँ अपरेसन भनौँ न त्यो किसिमको विधि विधानद्वारा। अब त्यसैले कसैले चाहिँ नि जङ्गलबाट चाहिँ बाघको बच्चा समातेर ल्याएर दरबारमा दियो भने चाहिँ अब त्यसलाई पुरस्कार के दिने त भन्दा जनाइदिने, त्यसरी सुरु गरेको रहेछ। ल यो जनाइ अबदेखि तिमी खस होइन छेत्री भयो,
धर्म परिवर्तन गरिदिए,
हामी जस्तै राजा भयो भन्नु खोज्यो नि। त्यसरी एउटा चाहिँ तिमी अब हिजो खस थियौ सामान्य होइन, अब चाहिँ यो जनै लागेपछि चाहिँ तिमी छेत्री भयौ, हामी जस्तै राजा।
जसको कारण गर्दाखेरि त्यो जनै बानेको गर्दाखेरि आज त्यो जनैको भूतले छोडेको छैन छेत्री भन्ने कुरा।
अहिले अब त्यो अहिले चाहिँ अब एक खालको तहमा चाहिँ अब जनै नलगाउने, हामी जनै
यसकोमा आउँदै थियौँ, त्यो आजभन्दा 2 वर्ष अगाडि होला यो जनै पूर्णिमा थियो होइन। जनै पूर्णिमामा तपाईँहरूको केही खस अभियन्ताहरूले जनै परित्याग गरेको अथवा जनै बहिष्कार गरेको कार्यक्रम पनि आएको थियो। के तपाईँहरूले अब त्यो जनेहरूले चाहिँ
त्यो त धेरैचोटि भइसक्यो। अब एकजना उहाँ नै हुनुहुन्छ चाहिँ हाम्रो केही खसहरूले दसैँको पूर्णिमाको दिन, दशमीको दिन, दशमीका दिन जुन दिन चाहिँ अशोक सम्राट अशोकले, भारतको सम्राट अशोकले जो चाहिँ धम्म परिवर्तन, उहाँले धम्म परिवर्तन गरेको दिन नेपालका खसहरूले पनि हाम्रो विश्वशान्ति विहारमा होइन, विश्वशान्ति विहारमा खसहरूले त्यहाँ भेला भएर त्यो दिनदेखि उनीहरूले चाहिँ आफ्नो जनै त्याग गरेर बौद्ध धर्म चाहिँ ग्रहण गरेको, विधिवत रूपमा ग्रहण गरे एउटा समयमा, त्यो पनि रेकर्डेड छ होइन।
हजुर,
अब पछिल्लो समय चाहिँ धेरैचोटि चाहिँ यो जनै पूर्णिमाको दिन एउटा हामीले जनै लगाइरहनु पर्दैन, यो जनै हाम्रो होइन, यसले हामीलाई छेत्री बनाइरहन्छ।
हामी छेत्री होइनौँ भनेर।
छेत्री बनाइरहनुको अर्थ बाहुनभन्दा मुनि बसिराख्न खोज्नु हो। त्यसैले यो चाहिँ असमानताको प्रतीक हो, त्यसैले यो हामी लाउँदैनौँ भनेर फ्याँक्ने अभियान पनि जारी छ। र कसैले चाहिँ त्यसमा चाहिँ एक खालका मान्छेले चाहिँ के पनि गरिरहेका छन् अहिले पनि भने, जस्तै हाम्रो यहाँ भजन गिरिया को भरत बस्नेतहरूले उहाँहरूले चाहिँ के गर्नुभयो भने जनै चाहिँ लाउने तर बाहुनले मन्तर्नु नपर्ने, हामी आफै
ओके,
है।
आफै किसिमबाट हाम्रो आफ्नै चाहिँ नि विधि विधानद्वारा लाउँछौँ, बाहुन चाहिँदैन हामीलाई भनेर उनीहरूले चाहिँ फेरि
त्यो
त्यो पनि गर्ने पनि छन्।
पनि हो
तर जे जसरी भए पनि जनै भनेको खसहरूको चाहिँ यो सभ्यतासँग जोडिँदैन, किनभने जनै त वैदिक परम्पराको प्रतीक हो नि त। त्यसैले हामी अवैदिकहरूको यो नासो होइन, यो हामीलाई आवश्यक छैन भनेर हामीले चाहिँ घोषणा गरेका छौँ, भनेका छौँ। र अब सँगसँगै हामीले के गरेका छौँ भने अहिले हाम्रो विश्व मष्ट धर्म महासङ्घले अहिले तपाईँको चाहिँ यो कुल दीक्षा, यो जनै भनेको एउटा चाहिँ जनै लगाइसके पछाडि एउटा चाहिँ घरको मुली, एउटा चाहिँ घरको चाहिँ अब हरेक कर्मकाण्डको लागि योग्य भयो, बिहादान गर्नको लागि योग्य भयो, विभिन्न चाहिँ मरौ हुँदाखेरि आमा बाउ मरौ हुँदाखेरि क्रियाकर्म गर्नलाई योग्य भयो भन्ने त्यसले सन्देश दिइराखेको थियो, दिइराख्छ नि त। यो एउटा यो जनै लगाउने व्रतबन्ध भन्छ नि, यो व्रतबन्धको एउटा सन्देश त्यो पनि हो होइन। त्यसैले हाम्रो अहिले चाहिँ हामीले के थालेका छौँ भने कुल दीक्षा, व्रतबन्धको ठाउँमा कुल दीक्षा, कुलपुत्र प्रव्रज्याको रूपमा हामीले 15 वर्ष उमेर पुरा भइसकेका छोराहरूलाई जम्मा गरेर कुलको दीक्षा, कुल कसरी चाहिँ कुललाई सम्हाल्नुपर्छ, कुललाई कसरी पुकार्नुपर्छ, हामी कुलको शिक्षा लिइसके पछाडि दायित्व के हो भन्ने कुराहरू चाहिँ सिकाउने र त्यसलाई चाहिँ एउटा चाहिँ व्रतबन्धकै रूपमा तर जनै नलगाइकन धामीहरूले र त्यो जेठो बाठोले बुझेकोले चाहिँ त्यो परम्परा गर्न सुरु गरेका छौँ। हामीले त्यसलाई चाहिँ लिखित रूपमा लेखेकै छौँ हामीले होइन, लिखित रूपमै त्यसलाई तयार गरेका छौँ हामीले परम्परा, त्यो संस्कार होइन, त्यो कुल दीक्षा संस्कार।
संस्कार विधि
र हामीले चाहिँ त्यसलाई कुल दीक्षा अथवा कुलपुत्र प्रव्रज्याको रूपमा हामीले त्यसलाई डेभलप गरेर लगेका छौँ अब। र त्यही अन्तर्गत केही हाम्रा खसका छोराछोरीहरूलाई हामीले अहिले व्रतबन्ध होइन कुल दीक्षा सिकाउँदैछौँ व्रतबन्धको ठाउँमा।
ओके डाक्टर साहब, अब अहिले
एकदम एकदम गजब राम्रो, एकदम।
हजुर, त्यो गरेका छौँ।
त्यो अरू अरू समुदायमा पनि त्यस्तै भयो, जस्तो मगरहरूमा मगरहरूले नै त्यहाँ पुरोहित भएर चाहिँ नि सबै यो संस्कारहरू कर्मकाण्डका संस्कारहरू चलाउने, बाहुनलाई नबोलाउने, किनभने बाहुनले बोलाएपछि उसले फेरि उसलाई ढोग्नु पर्ने, उसलाई फेरि जहिले पनि उसले मुठी त्यो कन्ट्रोल गरेर राख्छ कि उसले त्यो लगाम चाहिँ उसले लिइरहन्छ जिन्दगीभर, उसले लगाम लगाइरहन्छ।
हो। अनि यसले गर्दा एउटा के पनि फाइदा भयो भने जो धामीहरू हिजो चाहिँ यसो चाहिँ तपाईँको मष्ट बोलाउँदाखेरि चाहिँ काम्ने होइन पतुर्ने मात्रै काम गर्थे भने अहिले उनीहरूलाई हामीले अर्को पनि जिम्मेवारी दियौँ कि तपाईँको चाहिँ नि कुल दीक्षा अथवा चाहिँ एउटा प्रव्रज्या गर्ने जिम्मेवारी पनि दियौँ।
एकदम
अनि उनीहरूले अहिले के फिल गर्न थाल्यो भने होइन, ए हाम्रो जिम्मेवारी त अरू पनि रहेछ, किन यहाँ बाहुन ल्याउनु पर्दैन र हामीले भन्दा उनीहरूले अहिले चाहिँ प्रतिवाद गर्न थाले क्या, हामी नै गरिरहेको छौँ त किन तिमी बाहुन बोलाउँछौ भनेर उनीहरू आफै भन्न थाले क्या।
अहिले मगर समुदायमा पनि ठुलो परिवर्तन आएको, त्यहाँकै उहाँहरूले वापा मापा भनेर यो कुलको कुल मगरको संस्कृतिलाई चाहिँ नि थाम्ने हिसाबले, हुन त अलिकति उहाँहरूको बुद्धिस्टको उसमा जानुभएको छ, तर गरिने चाहिँ उहाँ कुनै त्यस्तो बाहिरबाट कोही पुरोहित ल्याउनु पर्दैन अथवा भिक्षु पनि चाहिँदैन,
वापा मापा बुद्धिस्ट परम्पराद्वारा तर गरिदिने मान्छे चाहिँ वापा मापा पर्दैन, चाहिँदैन।
अब तर बाहुनहरू चाहिँ पहिला चाहिँ धर्म संस्कारमा मात्र उनीहरू सीमित थिए भने अहिले त राजनीतिमा चाहिँ उनीहरू रूपान्तरण भएर त्यहाँ राजनीतिमा उनीहरू गइसकेको अवस्था छ। अब उनीहरूलाई के त्यो पुरोहित किन गरिरहनु पर्थ्यो होइन?
अहिले त्यो एउटा तब्का त बाँकी नै छ।
बाँकी छ
अब जस्तो सबै राजनीतिको टप लेभलमा पुग्छ भन्ने छैन होइन, तपाईँको चाहिँ नि अब माथिल्लो लेभलमा पुग्न नि चलाक पढे लेखेको होइन,
तर त्यो कुरामा त आदिवासी जनजाति खस दलितहरूले त्यसलाई बहिष्कार गर्दै लिएको कुरा त देखिन्छ नि त फेरि समाजबाट, होइन र? बाहुनहरूलाई चाहे त्यो मगर होस्, चाहे त्यो खस होस्, आदिवासी जनजाति होस्, अहिले किराँतीहरूले पनि लगभग आफ्नो परम्पराबाट चाहिँ
त्यो कर्मकाण्डको आफ्नै परम्परा आफ्नै धान्न थालिसके, आफ्नै परम्परा छ त्यो त झन् मुन्दु।
त्यहाँ पनि छ नि, उनीहरूको आफ्नै हो, मुन्डुम बाघ
बिस्तारै त्यो गरेको देखियो क्या।
हो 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 अहिले छ। र अहिले तपाईँले भन्नुभयो नि अब बाहुनहरू तपाईँले भन्नुभयो अहिले बाहुनहरू सत्तामा छन्, प्रशासनमा छन्, न्याय क्षेत्रमा सबै उनीहरू नै छन्, अब यो कर्मकाण्ड नगरे नि त उनीहरूलाई हुन्छ नि त भन्ने किसिमको कुरा गर्नुभयो नि।
अब बाहुनको मन्त्र चाहिँ नबिकेको देखियो।
तर यो कर्मकाण्ड अब त्यो सबै न्यायाधीश, सबै प्रधानमन्त्री अथवा सबै प्रशासकको रूपमा जानलाई त पढेको नै हुनु पर्यो, अथवा चाहिँ तपाईँको कम्पिटिसनमा त्यहाँ पनि त एक खालको कम्पिटिसन छ, त्यसमा जानु पर्यो। अब त्यहाँ जान नसक्नेलाई, त्यो ठाउँ नपुग्नेलाई त यो सजिलो छ नि त।
गयो तपाईँको चाहिँ नि महिना दिन जस्तो होइन, गएर सिक्यो।
तपाईँको
जस्तो तपाईँको एउटा दोहोरी गाउने एकजना बानिया बहिनी होइन, अब राम्रो दोहोरी गाउनुहुन्थ्यो, अब के भयो उहाँलाई ब्रेक लाग्यो त्यहाँ, उहाँ जानुभयो चाहिँ नि वृन्दावन जानुभयो, हप्ता दिन 15 दिनको ट्रेनिङ ल्याउनु भयो।
बानिया बानिया।
अब अहिले चाहिँ उहाँ चाहिँ त्यो पुराणको प्रवचन होइन, त्यो नारायण प्रसाद शर्मा के नारायण पण्डित नारायण जस्तो, अब उहाँ चाहिँ अहिले चाहिँ अब स्वर पनि भयो कि अब अहिले त्यो दोहोरी गाउनुभन्दा डबल यता कमाइरहेकी छन्। त्यसैले यो कमाउने क्षेत्र पनि त कब्जा गरिरहेकै छन् नि। अनि यहाँ लाटो गाँडो भए पनि चल्छ फेरि यता त होइन।
ए
तर यता अब तपाईँको हेर्नु यहाँ प्रायः यो ब्राह्मणको त्यो पूजा कर्मकाण्ड गर्ने पुजारी बन्नेहरू चाहिँ धेरै जसो चाहिँ नि यो सरकारी अदालतमा पिउन भएको हुन्छ। पहिले पिउन भएर पस्छ, अनि त्यो बाहुन भएको हुनाले त्यहाँ चाहिँ सबै धार्मिक अब त्यो पिउन भएर पस्छ। अनि उसले चाहिँ सबभन्दा बिहान चाहिँ अफिस खोल्ने बित्तिकै एउटा थालीमा टिका र फुल लिएर आएर हाकिमहरूलाई चाहिँ नि, अनि हाकिमहरूले अब जस्तो म मन्त्री भएर विज्ञान प्रविधि वातावरण मन्त्रालय, एउटा इन्ट्रेस्टिङ कुरा यो, त्यहाँ गएँ होइन, मन्त्रालयमै चाहिँ एउटा गणेशको चाहिँ मूर्ति राखेको रहेछ है। अब कहाँ विज्ञान मन्त्रालय अनि त्यहाँको पिउन एकजना चाहिँ नि अब कुन बेला राखेको होला कुन चाहिँ मन्त्रीले होइन, अनि उसको काम चाहिँ के छ भन्दाखेरि बिहान सबेरै अफिस खोलेपछि अनि त्यो पूजा गरेर अनि सबभन्दा पहिले म कहाँ आउने, सुरुमा त ल आएको छ टिका लगाइदिएँ 5 रुपियाँ दिएँ। अब बिहान दिने नै आउनु पर्छ, मैले भनेको मलाई पर्दैन, म त्यस्तो धार्मिक मान्छे होइन, म त फेरि विज्ञानको उसमा, त्यस कारण नगर्नु भने उहाँले चाहिँ ल सर त्यस्तो धार्मिक उसमा हुने अब आउने। अनि कुरा के गर्ने भन्दाखेरि सर मेरो छोरा अहिले चाहिँ बिए पढिरहेछ, मेरो छोरी चाहिँ यसो छ, एउटा हजुरले लगाइदिनु पर्ला भने टिका लगा।
टिकासँगै माग गर्ने
अनि फेरि धेरै जसो फेरि त्यो हाकिमहरूले चाहिँ नि उसैलाई चाहिँ नि पुजारी होइन, धेरै ठाउँमा देखेको छु कि म, त्यसरी चाहिँ नि उनीहरू एजुकेटेड पनि हुँदैन यिनीहरू वास्तवमा। त्यो पढे लेखेकाले चाहिँ त्यो केही दुई चारजना मात्र होला पढे लेखाले त्यो पुजारी बन्ने बाहुनको त्यो गर्ने, धेरै जसो चाहिँ नि तपाईँले भने जस्तै त्यो पढ्न नसक्नेहरू होइन, यस्तोमा चाहिँ नि तिनीहरूले त्यो प्रोसेसमा आएर अब पढेका पिएचडी गरेको सचिवलाई पनि उसले त्यो गरेर लगाउँछ होइन, उसको कुरा चाहिँ मन लगाउँछ।
होला। आफ्नोमा तब लगाउँछ एकदमै।
यो अजीब छ क्या यो एक प्रकारको।
हजुर।
अब त्यो फस्नेमा त्यो ठिकै छ, ब्राह्मणहरूको त आफ्नो त्यो संस्कृति नै उहाँहरूको त्यस्तै भयो भने अब यो खसहरूको चाहिँ एक प्रकारको पुनर्जागरण अब के रहेछ त भनेको इतिहास संस्कृति सबै गर्दाखेरि अहिले उहाँहरूको जुन चाहिँ एउटा मस्टो कल्चर हुन्छ, मस्टो अब यहाँ हाम्रो सबैको मस्टो कल्चरै हो नि, हामीले अर्कै नाउँ जस्तो नेवारहरूमा पनि हाम्रो चाहिँ यहाँको जुन आजु अजिमाहरू जुन चाहिँ छ नि त्यो त संस्कृतिमा हामी छौँ नि, चाहे बुद्धिस्ट होस् चाहे हिन्दू होस्, तर हामी
ओके।
पुजिरहेको
यहाँको स्थानीय जुन चाहिँ हाम्रो त्यो जुन चाहिँ छ नि आजु अजिमा भन्छौँ होइन, त्यसलाई अहिले हिन्दूवाइजेसन त्यसलाई भैरव र काली बनाएको छ अब होइन, त्यसलाई नै फरक फरक पारेको छ, त्यस्तो मात्र हो।
हजुर।
तर अब मुन्नुम पनि त्यस्तै हो, आफ्नै पुर्खा पुज्ने, यो पुर्खा पितृसँगको सम्बन्ध हो नि, एउटा
अँ
सम्बन्ध।
हाम्रो एउटा कल्चर हो।
अँ
यो बुद्धिज्म आउनुभन्दा अगाडिदेखिको हो, हिन्दुज्म आउनुभन्दा अगाडिदेखिको हो होइन। त्यस कारण चाहिँ यो धर्मभन्दा पनि हाम्रो एउटा संस्कार संस्कृति भनेको चिज त्यो अगाडि आएको छ। तर त्यसमा चाहिँ विकृतिहरू गएर फेरि हामी चाहिँ तल नजाओस् भनेर अब त्यसमा अलिकति धेरै ठाउँमा जुन संस्कृतिको नाउँमा केही विकृति छ भने त्यो सुधार गर्ने कुरा हो, त्यो एउटा सामान्य साधारण कुरा हो। तर अहिले चाहिँ जुन खसको जुन एक प्रकारको जागरण होइन आएको छ, अब हामी चाहिँ मलाई त निकै पोजिटिभ लाग्छ।
ओके।
हाम्रो नेपालको जुन आधुनिक होइन नेपाल विकास गर्नमा अब खस समुदायको महत्त्वपूर्ण भूमिका छ, सङ्ख्या पनि ठुलो छ। उहाँहरूले चाह्यो भने नेपाललाई चाहिँ सही ढङ्गमा अगाडि जान सक्छ। तर उहाँहरूको लागि अहिलेसम्म चाहिने गर्दाखेरि यो जुन चाहिँ शाह वंशको शाहकालमा ब्राह्मणकै होइन उसकै उसमा बस्दाखेरि शाह के अरे राज्यमा क्याप्चर शक्ति क्याप्चर गर्नलाई त क्षेत्रीको उसमा गयो, तर अन्य अरू अरू समुदायले त केही पनि पाएन।
अन्डरमा।
फेरि राज्यको पनि नयाँ ढङ्गले अगाडि जाने कुरै, किनभने त्यस बेला अब कर्णाली नै पछाडि परेको पनि देख्यौँ। त्यस अहिले नयाँ ढङ्गले कसरी नेपाललाई अगाडि लैजाने भन्नेमा चाहिँ अब खसहरूको चाहिँ नि अहिले अरू अरू त सबै आदिवासी जनजाति भन्यो, दलित भन्यो, सबैको एउटा आफ्नो आफ्नो होइन सङ्गठन र एउटा प्रयास त्यहाँभित्रको निकै ठुलो त्यहाँभित्र भनौँ न सिकाइ भइरहेको छ नि अहिले। जनजाति महासङ्घ भन्यो त्यहाँभित्र निकै ठुलो सङ्गठनात्मक छ, दलितहरूमा पनि त्यो चेतना जागरण भइरहेको छ होइन। तर खस समुदायको के छ त भन्दाखेरि उही फेरि राजालाई पर्खेर फेरि क्षेत्री बन्ने मात्र त अब त्यो अप्सनमा त मेरो विचारमा खसहरू अझै पछाडि पर्छ होला। त्यस कारण अहिले चाहिँ नि अगाडि छ, किनभने सबभन्दा अगाडि एउटा सङ्ख्या पनि छ, र विगतको लाभले गर्दा जाने सुनेको बुझेको र एउटा सैनिक पेसा भएको हुनाले देशलाई अगाडि बढाउनलाई एउटा के अरे देशको एउटा शक्ति पनि चाहिन्छ नि, त्यो शक्तिको पनि निर्माणमा चाहिँ नि उहाँहरूको भूमिका छ।
मजाले
त्यसकारण नयाँ ढङ्गले जानुको लागि चाहिँ नि खसको जागरण चाहिँ धेरै एउटा महत्त्वपूर्ण र एकदम अलिक अगाडि अलिकति प्रतिफल निक्लिरहेको जस्तो देखिन्छ।
हजुर हजुर। अब डाक्टर साहब मैले अब अन्तिम अन्तिम चरणमा आउँदैछौँ होइन। अब अहिले सोध्नु खोजेको महत्त्वपूर्ण प्रश्न चाहिँ के भने यो अहिलेको जुन संविधानले खस र आर्यलाई एउटै क्लस्टरमा हालिदिएको छ नि त होइन, त्यहाँबाट अहिले खसलाई चाहिँ कताबाट हुन्छ आर्यहरूले बाँधेको अथवा बाहुनहरूले क्षेत्रीहरूले चाहिँ निरन्तर बाँधेर लिइरहेको अवस्था छ। योबाट मुक्त हुनका निम्ति र आफ्नै आइडेन्टिटी स्थापना गरेर अगाडि जानका निम्ति के के गर्नुपर्ला डाक्टर साहब?
त्यो त अब उहाँहरूले त्यो एक प्रकारको आन्दोलनै गरिरहनु भएको छ, यो क्लस्टर चाहिँ नि छुट्टिनु पर्यो भनेर होइन, किनभने त्यसमा चाहिँ अब बाहुन र क्षेत्री एकै ठाउँमा राख्दाखेरि ब्राह्मणहरूले नै बढी चाहिँ त्यसको होइन फल पाएको छ र खसहरू चाहिँ ले त्यसको अनुपातमा केही पनि पाएको छैन।
हेलो, उहाँ अन्तर्वार्तामा हुनुहुन्छ एकछिन ल।
कि चाहिँ नि ब्राह्मणहरूले समस्या, तर एउटा ब्राह्मणहरूले रियलाइज गरेर ल ठिक छ हामी त दुईजनाले चाहिँ नि समानुपातिक ढङ्गले बाँडेर खाउँ भनेर खसहरूको फेरि केही छैन हामीलाई।
तर त्यो समस्या बनेको छ खसको लागि सबैभन्दा ठुलो।
अब उहाँहरू चाहिँ बाहुन र क्षेत्री मिलेर चाहिँ नि शासनमा अलिकति अब त्यो हामी समानुपातिक समावेशी भनेपछि त्यसपछि जोसुकै जहाँसुकै भनौँ न, मगरहरूले 7.5% छ भने उसले 7.5% पाउने, क्षेत्रीयहरूले अथवा खसहरूले चाहिँ भनौँ न क्षेत्री खसहरूले चाहिँ यदि 70% जनसङ्ख्या छ भने बाहुनसँग मिलोस् या मगरसँग मिलोस् जनजातिसँग मिले पनि पाउने उत्तिकै हो।
त्यो गर्न सकिँदैन।
तर बाहुनले चाहिँ त्यहाँ पस्दाखेरि उसले चाहिँ चलाखीले गर्दा उसले चाहिँ पाउनुपर्ने भाग नदिकन सबै उसले खाएको हो। त्यो चाहिँ नि अब हामीलाई बाहिरकोलाई त त्यतिको उ भएन, किनभने उनीहरूको आफ्नो, तर त्यो मेन चाहिँ खसहरूमा त्यो रियलाइजेसन चाहिँ
होइन, हामीमा पनि अहिले हामीमा पनि त्यो चाहिँ अब हामी अभियन्ताहरू त जतिखेर संविधानमा त्यो क्लस्टर आयो नि त्यतिखेरै हामी त दुखित थियौँ होइन, यसबाट हामी त तर्सिसकेका थियौँ अथवा हामी यसबाट चाहिँ सचेत थियौँ। तर अहिले जसले यो कुरा सोचेकै थिएन तिनीहरू जुन अहिले टप लेभलमा छन्, जो विभिन्न राजनीतिक पार्टीका खसहरू छन् नि टप लेभलमा, जो मन्त्री पनि भइसकेका मान्छे अहिले पनि तत्काल पनि भएकाहरू पनि सँग पनि हाम्रो भेटघाट हुँदा उनीहरूले पनि यो कुरालाई रियलाइज गरेका छन् कि यो खस र आर्य एकै ठाउँ राख्दा हाम्रो भाग चाहिँ अरूले खाँदो रहेछ, खाइरहेको रहेछ र यो कुरा चाहिँ खाइरहेको छ, यो कुरा चाहिँ गलत भएछ भन्ने कुरा चाहिँ त्यो समुदायले पनि अथवा त्यो खसका मान्छेहरू जो तैले पनि त्यसले रियलाइज गरेका छन् होइन।
छन्, खाइराखेको छ।
र अहिले हाम्रो मुख्य एजेन्डा, एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ खस र आर्यलाई अलग गर्नै पर्छ। र अघि उहाँले भने जस्तो एउटैमा राखिराख्ने हो भने पनि निर्वाचन आयोगको जुन त्यो निर्वाचन आयोगले जुन ऐन बनाएको छ नि, त्यो बाँडफाँडको ऐन, त्यो बाँडफाँडको ऐन समानुपातिक रूपमा बाँडिदिनु पर्यो। त्यसले त यहाँ दुईटा काम भएछ क्या, जस्तो त्यसले के गरिरहेछ, कति अन्याय भइरहेछ भन्नुहुन्छ भने खस आर्य भन्नाले भन्ने छ क्या संविधानमै, खस आर्य भन्नाले छेत्री, बाहुन, दशनामी र ठकुरीलाई बुझ्नुपर्छ भनेर चारवटालाई समुदायलाई उसले चाहिँ बुझाउँछ भन्यो होइन।
क्षेत्री क्षेत्री नै क्षेत्र फेरि
अब हेर्नुहोस् है, ठकुरीको 1.5 देखायो यसपालिको जनगणनाले, अनि दशनामीको पनि 1.5 देखायो। अब 1.5 यो तपाईँको चाहिँ नि यो यत्रो ठुलो जनसङ्ख्यामा 1.5 भनेको त त्यो यत्रो सानो भयो। अब त्यसमा राजनीतिक रस्साकसीमा भाग लिने त त्यसबाट पनि कतिजना होला होइन। खस त ठुलो जनसङ्ख्या छ होइन, त्यसैले काहीँ न काहीँ एउटा एउटा दोडा त हाल्छ बाध्य हुन्छ, किन ठुलो जनसङ्ख्या भएको हुनाले त्यो कहाँ न कहाँबाट तानिन्छ। तर त्यो 1.5 1.5 भएको दुईटा समुदाय त त्यो राज्यले नै त्यसलाई न्याय गरेन भने त त्यो त कहिल्यै त्यो समानुपातिक जो खस र खस आर्यलाई छुट्याएको कति क्लस्टरमा त्यो 31.2
क्लस्टरमा
दुई छ
होइन प्रतिशत जुन छुट्याएको छ नि, त्यो 31.2% त्यो कोटा छ, कोटा छ, त्यो कोटामा त्यो ठकुरी र दशनामी त मरिगै पर्दैन, किनभने ऊ आफै लड्न सक्दैन, उसको जनसङ्ख्या सानो छ। त्यो सानो जनसङ्ख्याले कोही पेसा गर्ला, कोही जागिर खाला, कोही के गर्ला होइन, अब कोही वृद्ध भइसकेको हुन्छ। अब भनेपछि त्यो राजनीतिक रस्साकसीमा आउने त त्यो समुदायबाट त दुई चारजना हुन्छ, अनि दुई चारजनाले त त्यो राजनीतिक पार्टीमा दबाब दिनै सक्दैन। त्यसैले यो संविधान के अरे निर्वाचन आयोग अथवा निर्वाचन आयोग त निर्वाचन आयोगको जुन ऐन छ यो चाहिँ यो समानुपातिक प्रणालीलाई कसरी चाहिँ भागभन्डा लगाउने भन्ने जुन ऐन छ त्यो ऐनलाई संशोधन गरेर अघि डाक्टर साहबले भने जस्तै त्यो प्रत्येक जातिको खस आर्यलाई छुटाएको 31.2% जुन कोटा छ त्यसलाई जातीय जनसङ्ख्याको आधारमा भागभन्डा लगाउने कानुनी रूपमा त्यो व्याख्या नगरेसम्म हामीलाई त हामी पनि उत्पीडन छ, ठुलो सङ्ख्या भइकन पनि हामीले उत्पीडन नै भोगिरहेका छौँ। त्यो दशनामी र ठकुरीले त सदा सदा 100का 100 चाहिँ नि उसले चाहिँ आफ्नो नाममा छुट्याएको भाग पनि खान पाउँदैन। त्यसैले यो अन्यायपूर्ण छ। हामी यो अन्यायपूर्णको यो विभेदको कानुनको विरुद्धमा पनि हामी लडिरहेका छौँ, होइन?
ओके, अब डाक्टर साहब अन्तिममा एकदमै थोरैमा अबको कार्यक्रममा खसहरूले के के गर्नु पर्ला?
मेरो विचारमा खसहरूमा जागरण चाहिँ आएको छ हैन, विषयको चाहिँ जानकारी भएको छ। उहाँहरूले एक प्रकारको मानिसहरूले घचघच्याउने जागरणको प्रोग्राम पनि गरिरहेको छ। त्यसकारण म त के छ भन्दाखेरि केही समय लाग्छ, 10-15 वर्ष अरू लाग्ला, र त्यतिन्जेलसम्म नेपालमा र अरू जातिहरूले पनि फेरि त्यो बुझ्नु पर्यो के खसहरूको समस्या अथवा उनीहरूको चाहिने अगाडि जान सक्ने आधारहरू त्यो अरू जातिले पनि त्यसलाई चाहिने सहानुभूति राख्ने र त्यसलाई चाहिँ फेरि प्रशंसा गर्ने, सम्मान गर्ने हैन। त्यस्तै खसहरूले पनि चाहिने अरू जातिहरूको चाहिने हैन समस्या र उनीहरूले अगाडि आउनुको लागि चाहिने भनौँ न सहानुभूति र एउटा सम्मान हैन, त्यो डेभलप गर्दै गयो भने अब ब्राह्मणहरूकोले पनि त्यो सिक्नुपर्ने हुन्छ।
एउटा भातृत्व खालको एउटा
उनीहरू पनि अनि त्यसपछि उनीहरू पनि बुद्धि नभएका एकदमै अरूलाई खाउँ अरूलाई मारौँ भन्ने खाल मात्र होइन नि, उनीहरूले पनि बुझ्छन् नि। बुझेपछि तर अलिअलि परिवर्तन त आइरहेको पनि छ। यो संविधानले राजनीतिक क्षेत्रमा चाहिँ अहिले जुन चाहिँ चुनावको सिस्टम छ नि अहिले पर्फेक्ट नभए तापनि तपाईँको जुन पालिकाहरूमा हेऱ्यो भने करिब करिब त्यहीँकै रैथाने जातिहरू नै अहिले नगरपालिका प्रमुख श्रमुख होइन सदस्य भएर आएको देखिन्छ।
आइरहेको
त्यसपछि प्रदेशमा पनि हामी चाहिँ के छौँ अहिले 50% भन्दा बढी बढी चाहिँ नै त्यो ब्राह्मणहरूको भन्दा पनि उनीहरूको छ अझै पनि बढी, तर त्यहाँको चाहिँ नि आदिवासी जनजाति अथवा त्यहाँको जातिहरूको पनि तपाईँको त्यहाँ पार्टिसिपेट जितेर आइरहेको छ।
पार्टिसिपेट चाहिँ देखिन्छ हुन थाल्यो।
अब केन्द्रमा चाहिँ अलिकति ब्राह्मणकै वर्चस्व छ, त्यो हुनु स्वाभाविक पनि हो के, किनभने यो राणा शासनको विरोधदेखि लिएर ब्राह्मणहरूले नै राजनीतिक पार्टी खोलेर सङ्घर्ष गरेको हो होइन।
त्यो सम्हाले
अरू अरू त पछाडि पर्दाखेरि उनीहरू त बनारसमा निर्वासित भएर पनि पार्टी चलाएर बसेको हो। अब त्यत्रो सङ्घर्ष गरेर अब भनौँ न राज्यसँग लडेर चाहिँ अहिले स्थापना भएको नयाँ जुन व्यवस्था छ त्यसमा उहाँहरूले त्यत्रो लगानी भएको हुनाले सुरुमा चाहिँ उहाँहरूले अलिकति प्रतिफल पाउनु, तर उहाँहरूले पनि के छ भने त्यसको मतलब उहाँहरूले नै सधैँ पाउने होइन कि एउटा न्यायपूर्वक उसमा उहाँहरू पनि जानुपर्छ।
छ, जान पर्यो।
र देशमा खालि यत्तिकै मात्र होइन कि यो राजनीति र केही सरकारी जागिर मात्र होइन नि, यो विकासको लागि त धेरै आयामहरू खोल्नु बाँकी छ के होइन। त्यस्तो क्षमता भएकाहरूले चाहिँ नि अरू सानो सानो समुदायले भन्दा पनि उनीहरूले गर्न सक्ने कुरा धेरै आयामहरू सबैलाई यहाँ अवसरहरू छ के, यस सानो टुक्रामै छेना झप्टी गरेर बसिरहनु पर्यो, तर त्यो सबैले ठुलो आयाममा जानलाई चाहिँ ढोकाहरू खोलिदिनु पर्यो। यहाँ फेरि त्यो जातीय जुन संरचनाको सङ्कुचिततामा त्यो जुन चाहिँ समानताको चाहिँ आधार भएन भने के हुन्छ भने पहिले जस्तै चाहिँ केही धेरै मानिसहरू चाहिँ केही पनि गर्न नगरिकन त्यसै बाँच्नुपर्ने एउटा एक प्रकारको भनौँ न पेटभरि पनि खान नपाउने ढङ्गले त्यो स्थितिमा बस्नुपर्ने, त्यो सबैलाई खोल्नु पर्यो। त्यो खोल्ने भनेको लोकतान्त्रिक होइन परिस्थिति नै हो। लोकतन्त्र गणतन्त्र भनेर जुन भन्छौँ नि अहिले जुन समावेशिता सङ्घीयता, यो कुरालाई चाहिँ सबैले रेस्पेक्ट गर्यो भने मेरो विचारमा खस समुदायले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ एउटा आधार तयार हुन्छ र उहाँहरूले नै खेल्नु, उहाँहरू नै अहिले केही समय अगाडि केही समय चाहिँ उहाँहरूले नै अगुवाई गर्ने एउटा आधार पनि चाहिन्छ कि।
अब हामी चाहिँ तपाईँको अब यो खस अभियानले तपाईँलाई एउटा मूर्त रूप लिन्छ भन्ने हामीलाई अहिले पछिल्लो चरणमा के आशा पलाएको छ नि?
हजुर, ठ्याक्कै तपाईँहरूले अब तपाईँहरू त अहिले अन्यायमा पर्नुभएको छ अथवा तपाईँ पीडित भइरहनु भएको छ, उत्पीडनमा परिरहनु भएको छ। ठ्याक्कै तपाईँहरूले अब न्याय पाउनको निम्ति चाहिँ के के गर्दै हुनुहुन्छ, के के गर्नुहुनेछ र कति समय लाग्छ एकदम सारांशमा?
होइन, अब यसको निम्ति अघि मैले भनिहालेँ, यो समानुपातिक प्रणालीमा छुट्याइएको कोटा प्रणालीको विरुद्धमा हामी सचेत छौँ। त्यो संशोधन नभएसम्म हामीले न्याय पाउँदैनौँ। त्यो निर्वाचन ऐन जुन छ त्यसलाई संशोधन गरेर पुनर्लेखन गर्नै पर्छ। र दोस्रो महत्त्वपूर्ण कुरा त खस र आर्यको क्लस्टर नै अलग गर्नुपर्छ। त्यो हाम्रो माग छँदैछ, हामी त्यसमा सचेत छौँ, त्यो हामी लागिरहेकै छौँ त्यो मुद्दामा, होइन। अब दोस्रो कुरा, हामी क्लियर कट कहिले हुन्छौँ त? यो त गन्जागोल छ, खस र आर्यको गन्जागोल छ नि त, कहिलेकाहीँ थर पनि मिलिदिन्छ, अनि हिन्दू धर्मको उसमा पर्दाखेरि चाहिँ फेरि एकै ठाउँमा बस्नुपर्ने, होइन, यो विविध गन्जागोल छ।
गन्जागोल
यो गन्जागोल समाप्त कहिले हुँदैछ भने हामीले अहिले हाम्रो जुन यो मस्ट परम्परालाई हामीले एउटा धर्मको रूपमा विकास गर्दैछौँ र अहिले हामीले जुन मान्छेको जन्मदेखि मृत्युसम्मका जुन कर्मकाण्डहरू हुन्छन् नि, त्यो संस्कार हामीले मस्टो विधि विधानद्वारा, हाम्रै मस्टो परम्परा होइन, खस विधि विधानद्वारा नै हामीले गर्ने तयारी एक चरणले अगाडि बढिसकेको छ।
संस्कार,
अहिले हामीले अस्ति भर्खरै एकजना भर्खर जन्मिएको बच्चाको तपाईँ नामकरण, जो न्वारान पनि भनिन्छ, नामकरण संस्कार हाम्रो आफ्नै मस्टो परम्पराद्वारा हामीले नाम जुर्याउने, जुन चाहिँ हामीले वैदिक परम्पराद्वारा होइन, अहिले जुन नाम जुराउँदै कुन राशिमा पर्यो कुन भन्छ नि, त्योभन्दा फरक प्रवृत्ति हाम्रो परम्पराद्वारा नाम जुराउनेदेखि लिएर नामकरण, जुन नामकरण गर्ने संस्कार हामीले सम्पन्न गऱ्यौँ। भनेपछि अब अहिले हामी जन्मदेखि मृत्युसम्मका परम्परा अब हाम्रो आफ्नै प्रणालीमा हुँदैछ। यसले चाहिँ हामीलाई क्लियर कट गर्छ। हामीले खस आफ्नै खुट्टामा उभिन्छ। अब आफ्नै खुट्टामा खस उभिसकेपछि त अनि आफूलाई त्यसले म आर्यसँग टाँसिनुपर्ने आवश्यकता उसले महसुस गर्दैन भन्ने हामीलाई लाग्छ। यसले नै हामीलाई चाहिँ अन्तिम निकास दिन्छ भनेर हामी अहिले खसलाई चाहिँ जन्मदेखि मृत्युसम्मका कर्मकाण्ड, सुख सुविधाका लागि घर शान्ति, गृह शान्ति, होइन, विभिन्न चाहिने तपाईँको अब यो सबै चाहिँ हामी आफै गर्दैछौँ, आफैले सुरु गरिसकेका छौँ।
जन्मदेखि मृत्युसम्मको सबै काम भनौँ न,
यो चाहिँ हाम्रो यो अन्तरसंवादमा हेरिराख्ने खस साथीहरूले, खस बन्धुहरूले पनि चाहिँ यो कुरा थाहा पाउनु भएको छैन भने हामीसँग चाहिँ नि सम्पर्क गर्नलाई पनि म अनुरोध गर्दछु। र अघि उहाँ डाक्टर साहबले भने जस्तै अर्को कुनै समुदायले खसहरूमाथि चाहिँ अब अन्याय गरेर अथवा खसहरू र खस र हामी यसरी बसेर चाहिँ नि जोइन्ट भएर अनि अरूमाथि शासन गर्नुपर्छ भन्ने खालको त्यो पुरा यो एकदम पुरानो होइन, यो परम्परागत पुरानो चाहिँ नि यो सोचाइ चिन्तन त्याग्नुपर्छ उहाँहरूले पनि। अबको जमानामा सबैले आफआफ्नो स्वतन्त्र रूपमा विकास गरेर स्वतन्त्र रूपमा आफ्नो चाहिँ पहिचान कायम गर्ने र राजनीतिमा पनि स्वतन्त्र रूपले आफैले प्रतिस्पर्धा गर्न पाउने वातावरण मिलाउनु पर्छ। त्यसले मात्रै देश अगाडि बढ्छ। यहाँ खस र अनि त्यहाँ खसलाई चाहिँ नि आर्यसँग जोडेर अनि बाँकी रहेका यो बहुजातीय देशका 90% जातिहरूमाथि शासन गरौँला र देश उँभो लगाउँला भन्न सकिने त्यस्तो चाहिँ सम्भावना, त्यस्तो आशा भरोसा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
यसमा चाहिँ के छ भन्दा अब यो ठ्याक्कै हाम्रो जुन चाहिँ जुन हिन्दू वर्णाश्रमको जुन समाजको संरचना छ त्यो चाहिँ नै अहिले एक प्रकारको संविधानले पनि तोडिसक्यो। त्यो चाहिँ कसो भने ठाडो उभिएको जस्तो कि माथिल्लो तल्लामा ब्राह्मण, त्यसको मुनि भर्टिकल, त्यसको मुनि क्षेत्री, त्यसको मुनि वैश्य, त्यसको मुनि शूद्र भनेर जुन चाहिँ छ नि, त्यो अहिले हामी के गर्दैछौँ त्यसलाई चाहिँ होरिजेन्टल उसमा लाँदैछौँ, समतलीय, ताकि त्यहाँभित्र सहयोग के अरे कम्प्लिमेन्ट सहयोग पनि हुन्छ र प्रतिस्पर्धा पनि हुन्छ।
भर्टिकल, होरिजेन्टल। ओके ओके,
तर प्रतिस्पर्धा के को लागि भन्दाखेरि छेउमा पसेको कसरी केन्द्रमा पुग्ने होइन भन्ने खालको त्यो हेल्दी प्रतिस्पर्धा। तर माथि त प्रतिस्पर्धै हुँदैन, त्यो जन्मैले चाहिँ नि माथि होइन उसले अधिकार पाउने भयो।
निर्धारण गर्ने भयो।
त्यो हिसाबले गर्दाखेरि यहाँ हजुर
भनाइ नै छ नि, त्यो उहाँहरूको भनाइ नै छ नि, तपाईँको चाहिँ ब्राह्मणस्य मुखमा सिद्धम बाहु राजन्य कृतम उरु तदस्य पद शूद्रो पदमा जाए त बाहुन चाहिँ जन्मदै मुख टप।
हजुर। त्यसकारण यो पहिचानको जुन चाहिँ आन्दोलन अथवा जुन राजनीतिक व्यवस्थामा त्यसको प्रभाव पर्नेको, हामीले यो जुन जन्मको आधारमा होइन तल माथिको जुन भर्टिकल समाजको निर्माणलाई हामीले एउटा समतलीय होरिजेन्टलमा ताकि एउटा भनौँ न सपाट उसमा कोही यहाँ छ, कोही त्यहाँ छ, कोही त्यहाँ छ, कोही त्यहाँ छ भने त्यसपछि एक अर्कासँग चाहिने समानताको आधारमा सम्बन्ध विस्तार पनि हुन्छ र अनि राज्य निर्माणमा कोही चाहिँ त्यहाँबाट राम्रो आउने हो भने प्रतिस्पर्धा पनि हुन्छ। तर प्रतिस्पर्धा अब चाहिँ अहिले त त्यो माथिको प्रतिस्पर्धै हुँदैन।